कल्याण छैन कालीमा बिना सत्सङ्ग हामीलाई, कल्याण छैन कालीमा
बिना सत्सङ्ग हामीलाई।
सुन त शुकदेव स्वामीले राजा परीक्षितलाई, सुन त शुकदेव स्वामीले
राजा परीक्षितलाई।
ए भक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई,
भक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई।
ए आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई,
आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्गं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदीप्सितशिरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठमार्यवचसा यदगादरण्यं मायामृगं दैतेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिञ्चन वित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमः। अङ्गनामङ्गनामन्तरे माधवो माधवं माधवं चान्तरे रङ्गना इत्थमा कल्पिते मण्डले मध्यगो संजगौ वेणुना देवकी नन्दन।
频输入。
नमः परमहंसा स्वादितचरणकमलचिन्मकरन्दाय भक्तिजननिवासाय श्रीमत रामचन्द्राय। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपुए, इनके जो पद वंदन करे नासाई विघ्न अने। बार बार वर मागत हूँ हर्षि देव श्रीरंग, पद सरोज अनपाइनी भगति और सतसंग। अर्थ न धर्म न काम रुचि गति चहो न निर्वाण, जन्म जन्म मोहि राम पद यह वरदान न आन। गोदा मेरी स्वामिनी मै गोदा को दास, जन्म जन्म मोहि दीजियो श्रीरंगम को वास। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोली भक्तवत्सल भगवानको। यो नाव डुब्न नदीमा अब बेर छैन। भगवानको स्मरण गरौँ। म भन्छु, मेरा पछाडि सबले भन्ने, भन्ने पनि ताली पनि बजाउने। नाम ब्रह्म र नाद ब्रह्म ऐक्यभूत भयो भने परब्रह्मको अनुभूति हुन्छ। आउनुहोस्, कीर्तनमा रागभन्दा अनुरागको खाँचो छ। त्यस कारणले गरिकन राग छ भने सुनमा सुगन्ध छ, छैन भने पनि, राग छैन भने पनि अनुराग चाहिँ हुनु पर्यो। काहीँ कीर्तन हुँदै थियो कि अनि त्यहाँ ढोलक मिलेको थिएन, हार्मोनी अलगै बजिराखेको थियो, स्वर अलगै निक्लिराखेको थियो।
तालमेल पनि मिलेको थिएन, लेकिन उफ्रिराखेका थिए, नाचिराखेका थिए। अब कोही ताल र रोगको, ताल र रागको विशेषज्ञले त मन पर्दैन नि त्यस्तो, जताततै त्यतै गएको। अनि भिडभाड थियो बहुत थियो, अनुरागमा प्रेममा गाइराखेको थियो। उठेर माथि साइनबोर्ड लेख्दैछ, कृपया राग से गाइए, राग से गाइए, भएन यो, राग से गाइए, राग से गाइए भनेर लेखेछन् साइनबोर्ड। त्यो सभामा मिराजी रहेछ, मीराबाई उठेर थबक्कन त्यो साइनबोर्डका यता अगाडिपट्टि के लेखिछिन् भने अनु लेखिछिन्। राग से गाइए चाहे मत गाइए, लेकिन अनुराग से जरुर गाइए। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गर्दा अनुरागसँग हामीले गाउँ। म भन्छु, मेरा पछाडि सबले भन्नु। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन
श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
जय हरि बोल हरि बोल हरि बोल,
जय हरि बोल हरि बोल हरि बोल,
जय हरि बोल हरि बोल हरि बोल,
जय हरि बोल हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल,
ओ कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
जय हरि बोल हरि बोल हरि बोल। नारायण भगवानको नारायण भगवानको वराह भगवानको राधा रमण भगवानको, लक्ष्मी रमण भगवानको, उमा रमण भगवानको, सत्य सनातन वैदिक धर्मको, नेपाल राष्ट्रको, नेपाल जननीको, सत्य सनातन धर्मको, गौ माताको, राधा रमण भगवानको, उमा रमण भगवानको, वैकुण्ठनाथ भगवानको, लक्ष्मी वेङ्कटेश भगवानको, मुक्तिनारायण भगवानको, मुक्तिनाथ भगवानको, धर्मको जोड लाउनुहोस्, धर्मको, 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 अधर्मको, अधर्मको, अधर्मको जय भयो भने त गडबड हुन्छ।
जय, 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 नाश होस्, नाश होस्,
अधर्मको, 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 सत्य सनातन वैदिक धर्मको, गौ माताको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम मासको, आजका आनन्दको, भक्त भगवानको जय जय श्री राधे।
नाश होस्, नाश होस्, नाश होस्, नाश होस्, नाश होस्, जय, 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 जय,
ध्यानस्थ भएर श्रवण गर्नुहोला। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन्नारायण को वाङ्मय मूर्ति साक्षात बृहन्नारदीय महापुराण अनुभूति प्रतिभाका धनी ऋतम्भरा प्रतिभाका धनी समादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विप्रवर्गहरू गायत्री सावित्री के अनुगन्त्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू मेरे गोविन्द के भक्ति के पथपथिक सज्जन वृन्दहरू भक्तिमती माताहरू भावमय पिताजीहरू भगवान पुरुषोत्तम भगवान के भक्ति के रसरसिक भक्तजनहरू, तपाईहरूलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण्य क्षेत्रको पावन भूमिमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलङ्कृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्तरत्न शौनकजी महाराज हुनुहुन्छ। हिजो 12 देखि 2 बजेको दिव्य पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै शौनकादि गरिएका 88,000 ऋषिहरूलाई भगवानका ती पावन कथाहरू, पुरुषोत्तम भगवानका विविध चर्चाहरू, जसमा ज्ञान भक्ति प्रपत्ति शरणागतिले ओतप्रोत भएका ती पावन चर्चाहरू, जहाँ भगवत चर्चा सन्त चर्चाले सुगन्धित सुवासित भएका ती पावन चर्चाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। ती 68,000 ऋषिहरू गदगद भएर त्यो प्रसङ्ग सुनिरहनु भएको थियो। त्यही प्रसङ्ग म तपाईँहरूलाई यहाँ सुनाइरहेको थिएँ, तपाईँहरू पनि प्रेमसँग गदगद भएर सुनिरहनु भएको थियो। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। प्यार से बोलो न जय श्री कृष्ण। असलमा हामीहरूले हाम्रो जीवन जो छ नि, मानव जीवन, वेदले भन्छ शतायु वै पुरुष। अब वेदको मन्त्र छ एउटा, सतञ्जीवे मसरद। कलिकालमा मान्छेको आयु 100 वर्षको निर्धारण भरै गए भए तापनि मान्छेले बाँचेको चाहिँ कति चाहिँ बाँचेको चाहिँ उसको बाँचेको ठहर छ। यस विषयमा हामी अलिकति चिन्तन गरौँ। प्यार से बोलो जय श्री कृष्ण। एकजना दुईजना महात्मा कतै जाँदै थिए, अनि 5 मिनट बसेर सत्सङ्ग गरेछन् भगवानको। ध्यान दिएर सुन्नु नि, किन प्रमादेन हतम श्रुतम, प्रमादपूर्वक सुनिएको चाहिँ त्यो काम लाग्दैन। त्यसकारणले म चाहिँ के भन्छु भने कथा सुन्दाखेरि केही नगर्नु, टपरी पनि नगाँस्नु, केही गर्दै नगर्नु, किनभने मन त दुई परी बाटिन्छ नि, बा उता बिग्रियो कि भनिन्छ, कथामा डिस्टर्ब हुन्छ, त्यसलाई भनिन्छ प्रमाद। हामीहरूको म चाहिँ के भन्छु भने कथा सुन्नु छ भने कथै सुन्नु, दुना गाँस्नु छ दुनै गाँस्नु, बातै गाड्नु, हिँड्नु छ भने हिँड्नु, कोही कोही हिँड्छन् पनि सुन्छन् पनि, एउटै काम गर्नु शास्त्रले भन्छ। त्यो गएर मजबुत हुन्छ, किन त्यो अर्ध दुई तिनवटा गऱ्यो भने प्रमाद हुन्छ। त्यस कारणले गरेको प्रमादेन हतम श्रुतम, प्रमादपूर्वक सुन्नेको काम लाग्दैन। प्यार से बोलो जय श्री कृष्ण। दुईजना सन्त कतै जाँदै थिए, 5 मिनट सत्सङ्ग गरेछन् कि, किन भन्छ नि शास्त्रले, एक घडी आधी घडी, जय हो, अरे एक घडी आधी घडी, अरे आधी में पुनियाद, अरे तुलसी सन्तन करी साधु की, अरे कोटि कटे अपराध। 5 मिनट जति भए तापनि सत्सङ्ग भगवानको गर्दाखेरि करोडौँ जन्मका अपराध समाप्त हुन्छन्, यो शास्त्रमा लेखेको छ। त्यो दुईजना महात्मा बसेर सत्सङ्ग गर्दा रान धेरै त गरेनन्, कतै जानु थियो, 5-10 मिनट भए नि सत्सङ्ग गरेछन्। ढुङ्गामा लेखेर गएछन् अनि हामी 10 मिनटसम्म बाँचेका थियौँ भन्ने लेखेर गए। अब त्यो 10 मिनट बाँचेका थियौँ भने ढुङ्गामा लेखेको छ, त्यहाँ घाँस काट्ने मान्छे आएछ, यसो ढुङ्गो हेरिया छ, लेखेको छ, 5-10 मिनटसम्म बाँचेका थियौँ भनेर लेखेको छ, के हो यो? अब महाराज यो त्यहाँदेखि उता मरेछन् कि क्या हो? 5-10 मिनटसम्म मात्रै बाँचेका थियौँ भनेर लेखेको छ, के हो गडबड रहेछ भनेर यो चाहिँ ठुलामा एउटा मान्छेका पोस्ट ठुलै पदमा भएका मान्छेमा का पासमा पुगेछ। त्यो जाँदै जाँदै राजाका पासमा पुग्यो, त्यसको अब छलफल हुन सुरु गर्यो, यसको के हो, यसको के यस्तो लेखेको। राजाले सम्पूर्ण विद्वानहरूलाई बोलाएछ, यसको अर्थ लगाओ, क्या हो यो? 5 मिनटसम्म बाँचेका थियौँ, 10 मिनटसम्म बाँचेका थियौँ भनेर लेखेको छ, क्या हो यो? कसैले त्यसको चाहिँ निर्णय गर्न सकेनन्। 10 मिनटसम्म बाँचेको थियो भनेर ढुङ्गाका अक्षरमा लेखेको छ, त्यसको अभिप्राय के हो? एकजना विरक्त शिरोमणि जटाधारी विज्ञ महापुरुष घुम्दै घाम्दै आउनुभएछ। सन्तले भन्नुभएछ, म बताउँछु त्यो 10 मिनटसम्म बाँचेका थियौँ त्यसको अर्थ के हो, बताउनुहोस् के हो हजुर, यसको अर्थ के हो? उहाँले बताउनु हो जो सही कुरो थियो। को कुन दुईजना सन्त कतै जाँदै थिए होलान्, 5-10 मिनट बसेर भगवानको चर्चा गरे होलान्। 5-10 मिनट बसेर भगवानको चर्चा गरेर जो समय बिताइन्छ, परमात्माको सत्सङ्ग गरेर जो समय बिताइन्छ, अध्यात्मको चिन्तन गरेर समय बिताइन्छ, उहाँहरूको बुझाइ के छ भने त्यति मात्रै बाँचेको बुझाइ छ। त्यस कारणले गरिकन जो भगवत चर्चादेखि विहीन, आध्यात्मिक चिन्तनदेखि विहीन, सत्कर्मदेखि विहीन बाँचेको बाँचेकै होइन। त्यस कारणले श्वास श्वास पर कृष्ण भज, जय हो। अरे श्वास श्वास पर कृष्ण भज, अरे वृथा श्वास जनि खोइ, नजाने यस श्वास की आवन हो कि न हो। त्यस कारणले यो श्वास कसैको भित्र जान्छ, बाहिर निक्लिन्छ। भित्रै गएका बेला कसैका स्वाट्ट प्राण निक्लिन्छन्, कसैका बाहिर जाँदाखेरि स्वाट्टै निक्लिन्छन्। यो जीवन त के क्षणभङ्गुर छ। क्षणभङ्गुर जीवन की कलिका, जय हो। अरे क्षणभङ्गुर जीवन की कलिका, फिर प्रात समय खिली न खिली। अरे मलया चल सूर समीर, सुगन्ध वायु चली न चली। अरे कलिकाल कुठार लिहे फिरता, तन नम्र है चोट झिली न झिली। रटले हरिनाम अरि रसना, तु अन्त समय तु हिली न हिली। त्यसको क्षणभङ्गुर छ, मर्ने बेलामा जिब्रो राम राम भन्छ कि भन्दैन के थाहा। त्यस कारणले गरिकन अभ्यास पहिलेदेखि गर्ने क्षणभङ्गुर छ। जति हामी सत्सङ्गद्वारा, अध्यात्मको अनुशीलनद्वारा, भगवत चिन्तनद्वारा समयलाई जो बिताउँदछौँ नि, त्यही धर्म हो, त्यही बाँचेको हो, त्यही सत्य हो, त्यही चाहिँ समय हो। त्यस समयको अमूल्य समय छ। हजारौँ तीर्थव्रतको फल, प्यार से बोलो जय श्री कृष्ण, हजारौँ वर्ष गरेको तीर्थव्रतको फल, सबै पुराण सुनेको फल, त्यो पृथ्वी दान गरेको फल, कहाँ कहाँ तीर्थ गरेर कति कति उपवास गरेको फल एउटा तराजुमा राख्नुहोस्। एक मिनटको सत्सङ्ग भगवानको कथा सुनेको एक तराजुमा राख्नुहोस्, त्यही नै भारी पर्छ। प्यार से बोलो जय श्री राम। तुलयाम लभेनापि न स्वर्गम न पुनर्भवम। त्यस कारणले गरिकन सत्सङ्गको त्यस्तो महिमा छ। जो सत परमात्मालाई जसले दिलाउँछ त्यसको नाम सत्सङ्ग हो। त के छ भने एकजना सेठजी आउनुभएछ कि उसलाई सोध्नु भएछ सेठ, महात्माले सेठजीलाई, तिमी कति वर्षका भयो? प्यार से बोलो जय श्री कृष्ण। बुढा 90 सालका थिए कि, उसले भने म त 5 वर्षको भएँ। मलाई झनक्क रिस उठ्यो, बुढो छ मर्ने बेलाको 5 वर्षको भएँ भन्छ। अनि तिम्रा छोराछोरी कति छन्? बोले एक भाइ छ, 10 जना थिए।
हजुर।
त्यसो भने है तिनले। अनि तिमीसँग सम्पत्ति चाहिँ कति छ? 12 10-12 लाख छ, अरबौँपति थिए।
अरे बाबु।
महात्माले भन्नु, म हामी जस्तालाई ढाँट्ने हो, तिमीले किन त्यसो भन्यौ? तिमी त 100 वर्ष 90 वर्ष भएपछि भन्छौ कि म 5 वर्षको मात्रै भएँ। उहाँले भने ढाँटेको होइन, मैले सत्सङ्गमा म लागेको, भगवान्तिर लागेको, गुरु शरणागति भएको, परमात्मालाई प्राप्ति गर्न लागेको म आज ठ्याक्क 5 वर्ष भयो। जहिलेदेखि मलाई ज्ञान भयो, जहिलेदेखि म सत्सङ्गमा जान सुरु गरेँ, जहिलेदेखि यो संसार तुच्छ भयो भन्ने भावना भएर मैले परमात्माको खोजीतिर लागेँ, त्यही दिनै मैले जन्मेको समय आफूलाई मानेको छु। प्यार से बोलौँ न जय श्री कृष्ण। त्यस कारणले जुन दिन त्यो भनेको ज्ञानमय जीवन, ज्ञानमय जीवन भएको अहिले 5 वर्ष भएको छ। त्यस कारणले आफूलाई म 90 वर्षको शरीरले भए तापनि आफूलाई म 5 वर्षको भन्दा म ज्यादा मान्दिनँ। अरू त समय त नुन तेल खुर्सानी गर्दा गर्दै गट्टागट्टीलाई सम्हाल्दा सम्हाल्दा जीवन बित्यो। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन त ठिकै भन्यो, ल ठिक छ। अनि तिमीले धन चाहिँ धेरै छ, तिम्रो यत्रो सम्पत्ति छ, अनि यत्रो 10-12 लाख छ मात्रै भन्छ, अरबौँ खरबौँ कति छ, कति हौ तिमी? उनले भने हेर्नुहोस् महाराज, धनका 3-4 गति हुन्छ। एउटा उत्तम गति, एउटा मध्यम गति, एउटा अधम गति। ध्यान दिएर सुन्नुहोस्। उत्तम गति भनेको के हो? भगवानका भक्तको सेवा गर्न पाइयो, महापुरुषको सेवा गर्न पाइयो, त्यस धनले भने त्यो उत्तम धन हो। भगवानको सेवा मात्रै गर्न पाइयो भने त्यो मध्यम धन हो। केवल आफ्नो परिवारलाई मात्रै अरू चाहिँ गरिएन, त्यो चाहिँ अधम धन हो भने त्यति मात्रै सीमित र अरू चाहिँ गरिएन भने त्यो गडबड हो नि। त्यस कारणले गरिकन म त धन पनि यस प्रकारले 3 प्रकारका हुन्छन् अरे कि। बोली भक्तवत्सल भगवानको। भगवानमा लागेको, परमात्मामा लागेको, ईश्वरमा लागेको के हुन्छ भने तपाईँको त्यो माथि लेखिन्छ। त्यस कारणले उत्तम धन, मध्यम धन, अधम धन भनेर यसरी शास्त्रले प्रतिपादन गरेको छ। बोले राजा रामचन्द्र भगवान की। त्यस कारणले हामी धार्मिक बनौँ, धर्ममय जीवन बनोस्, परमात्मामय जीवन बनोस्, अध्यात्ममय जीवन बनोस्। हामीहरूको जीवन भगवानमा र भगवानका भक्तहरूमा हामीहरूको मन लागोस्। एक घडी आधा घडी भए पनि त्यो जीवन जीवन हो, त्यो समय समय हो। त्यस कारणले धर्म भनेकै के, धर्म भनेको के? आउनुहोस् अलिकति यसमा पनि हामी चिन्तन गरौँ। धर्म भनेको के हो? धर्मको परिभाषा के हो? त्यो के छ भने धर्म बिनाको त केही हुँदै हुँदैन। दाजु बहिनीको सम्बन्ध छ, त्यहाँ पनि धर्म छ। बाउ छोरीको सम्बन्ध छ, त्यहाँ पनि धर्म छ। दिदी बहिनीको सम्बन्ध छ, त्यहाँ पनि धर्म छ। धर्मै नमान्ने भनेदेखि त के को चाहिँ त्यहाँ सम्बन्ध रह्यो र? धर्मनिरपेक्ष भनेको क्या हो? प्यार से बोलो जय श्री कृष्ण। त्यो त कोही सम्झमै आउँदैन। धर्मै नमान्ने त त्यो त केही हुँदै भएन, त्यसको सम्बन्धै रहेन, सबै डमाडोल भयो। त हामीहरूका ऋषिहरूले व्यासजी महाराजका साथमा, प्यार से बोलो जय श्री कृष्ण, व्यासजी महाराजका पासमा जटाधारी, छटाधारी, लठाधारी, ज्ञानी, मुनि, सन्त, अमलात्मा, विमलात्मा सब व्यासजीका पासमा पुगेछन्, जसले 18 पुराणको संरचना गर्नुभयो। व्यासजीका पासमा गएर भनेछन्, महाराज हामी चाहिँ नि 17-18 पुराण पढ्न पनि जान्दैनौँ, हामीहरूका पासमा समय पनि छैन, हामीहरूका पासमा समय पनि छैन। 18 पुराणको सार, चारै वेदको सार, सम्पूर्ण शास्त्रको सार एक शब्दमा धर्मको विवेचना गर्दाखेरि के भन्ने? धर्मको परिभाषा के हो? त्यहाँ मेरो कुर्सी छ भने ल्याइदिनु न, तल छैन। भगवानको धर्मको परिभाषा के हो? सम्पूर्ण शास्त्रको निचोड, 18 पुराण, चारै वेद, चारै वेद 18 पुराणको निचोड के हो धर्मको परिभाषा? हामीहरूका पासमा समय छैन। उहाँले भन्नुभयो, व्यासजीले भन्नु, निकाल डायरी, लेख। उहाँ जानुहोस्, उहाँले दिँदै हुनुहुन्छ। डायरीमा लेख। ल, सबै 88,000 ऋषिहरूले डायरीमा धर्मको परिभाषा लेख्नका लागि उद्यत भए। बोलिए भक्तवत्सल भगवानको। उहाँले भन्नुभयो, लेख, निकाल डायरी। व्यासजी महाराजको घोषणा भयो, के हो? श्रूयताम धर्म सर्वस्वम, जय हो। श्रूयताम धर्म सर्वस्वम श्रुत्वा चैवावधार्यताम आत्मन प्रतिकूलानि न परेषां समाचरेत्। यही हो धर्म। उहाँले भन्नुभयो, चारै वेद 18 पुराणको निचोडमा एक शब्दमा धर्मको परिभाषा भन्दा धर्म भनेको के हो? सुन, मजाले सुन। भगवानले सुन भन्नुभयो, त्यही सुन्नका लागि भगवानले दुईटा कान दिनुभयो। सुन, यो कान सुन भन्नुभयो, सुन्नका लागि भगवानले दुई कान चाहिँ दुईटा दिनुभयो। यो त प्लाईको होला, जान्छ होला, बरु उतो चाहिँ ल्याउनु, त्यो प्लाईको होला। बोलिए बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको। सुन र हृदयमा गुण। भगवानले सुन्नका लागि दुईटा कान दिनुभयो, मुख चाहिँ एउटै दिनुभयो। किन? मुख चाहिँ एउटै दिनुभयो, कान चाहिँ दुईटा किन दिनुभयो? धेरै सुन थोरै बोल, प्यार से बोलो। त व्यासजी भन्नुहुन्छ सुन, सुन र हृदयमा गुण, अनि उन जीवनमा श्रूयताम सर्वधर्मस्वम श्रुत्वा चैवावधार्यताम। सुनेर हृदयमा राख, म धर्मको परिभाषा भन्दैछु, चारै वेदको सार के हो? आत्मन प्रतिकूलानि न परेषां समाचरेत। यही हो धर्म। जो कुरो तपाईलाई मन पर्दैन, जो कुरो तपाईलाई मन पर्दैन त्यो अरूका साथमा व्यवहार नगर्नु नै धर्म हो। तपाईलाई एक थप्पड कसैले गालामा हान्यो भनेदेखि दुख्छ नि, अर्काका गालामा पनि दुख्ने रहेछ भनेर बुझ्नुहोस्। त्यस कारणले जो कुरो तपाईलाई मन पर्दैन त्यो कुरो अरूसँग व्यवहार नगर्नु, त्यही धर्म हो। बोलिए भक्तवत्सल भगवानको। प्रतिकूलानि न परेषां सना समाचरेत। जो कुरो तपाईलाई कसैले केही नराम्रो कुरो भन्दाखेरि हृदय चाहिँ दुख्छ, जल्छ, कष्ट हुन्छ भने त्यस्तो कुरो अरूसँग नि नबोल्नुहोस्, त्यही धर्म हो। जो कुरो तपाईलाई मन पर्दैन त्यो कुरोसँग अरूसँग व्यवहार नगर्नु। तपाईँ घरबाट निक्लिँदै हुनुहुन्थ्यो, एकदम ध्यान दिएर सुन्नु हुने। धर्म भन्ने कुरो मन्दिरमा घन्टी हल्लाउँदा मात्रै धर्म हुने होइन, गीता पढ्दा मात्रै धर्म हुने होइन। जो कुरो तपाईँलाई मन पर्दैन त्यो कुरो अरूसँग व्यवहार नगर्नुहोस्, त्यो धर्म हो। तपाईँ भित्रबाट बाहिर निक्लिँदै हुनुहुन्थ्यो, अफिस जानु थियो, छिटो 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 गर्नुभयो। छिटो छिटो गर्दा घड्याप दैलो लाउँदाखेरि तपाईँको हात अम्लो च्याप्प च्यापियो, आइयानी आथानी आइयानी रगत निक्लेछ, अब मलमपट्टि गराउनु पर्यो, कस्तो दुःख हो। तपाईँका ध्यान दिएर सुन्नुहोस् नै, यो कुरो चाहिँ तितो हुन्छ र पनि त्यो जीवनमा कल्याण गर्छ। गुरुले यसो भन्नुभयो भनेर नभन्नुहोस्, त्यो तपाईँहरूका हितका लागि भनेको मैले। यो भनेको व्यास गद्दी हो, यहाँ भन्ने मेरो अधिकार छ। अब त्यो बाहिर निक्लिनु हो, यो व्यास गद्दीको प्रभाव हो नि त। त्यहाँबाट निक्लिनु भयो, निक्लिने बित्तिकै हात चाहिँ कड्याप पेलो, पेल्दाखेरि त मारा पिलियो, आइयानी आथानी आइयानी आथानी गरेर तपाईँले मलमपट्टि गराउनु भयो। तपाईँको हात च्याप्दाखेरि अलिकति दैलाले हात च्याप्दाखेरि मलमपट्टि गराउने दुख्ने कस्तो दुख्दो रहेछ त अर्काका गलामा चाहिँ खुकुरी चलाउने त्यो धर्म हो। प्यार से बोलो जय श्री राम। यो कुरो सोच्नुहोस् तपाईँहरू, यो कुरो गडबड हो। धर्म भनेको त्यही हो, जब प्राणी त्यो मर्छ नि, त्यो छटपटाउँछ नि मर्ने बेलामा, फटफट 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 फटफट, त्यो छटपट किन त्यो छटपटाएको भने त्यसले प्राण छोड्ने बेलामा हजारवटा बिच्छुले टोक्दाखेरि जस्तो वेदना हुन्छ, कष्ट हुन्छ, त्यसरी दुःखपूर्वक त्यसले प्राण छोडेको हुन्छ। त्यस कारणले गरिकन तपाईँको हात च्याप्दाखेरि त्यसरी दुख्छ भने त्यसका चाहिँ गर्दनमा खुकुरी चलाउँदा त्यसलाई चाहिँ कस्तो हालत भयो होला। प्यार से बोलो जय श्री कृष्ण। धर्म भनेको त्यो जो आफूलाई मन पर्दैन अरूसँग व्यवहार नगर्नु। सबमा भगवान हुनुहुन्छ। सुनि चैव सुपाके च पण्डिता समदर्शिन। चाहे यो कुरो अहिले बुझ्नुहोस्, चाहे आगो बुझ्नुहोस्, चाहे परागो बुझ्नुहोस्, चाहे 10 वर्ष पछाडि बुझ्नुहोस्, चाहे यो जन्ममा नबुझ्नुहोस्, कुनै अर्का जन्ममा बुझ्नु होला, परन्तु यो नगरी आत्माको कल्याण छैन। प्यार से बोलो जय श्री कृष्ण। यो नबुझिन हुँदै हुँदैन।
नबुझी कल्याणै छैन।
धर्म भनेकै त्यही हो। मेरा गुरुदेव एकजना महात्मा भन्नुहुन्थ्यो, नेपालमा दर्शन गर्न विदेशहरू आएछन् कि मनोकामना गएछन्, मनोकामना त त्यहाँ बाख्रा पाठा परेवा लिएर जाँदै रहेछन्। हौ यो नेपाल त कति भक्ति देश रहेछ हौ, यहाँ त बाख्रालाई पनि देवीको दर्शन गराउँदा रहेछन्। प्यार से बोलो जय श्री कृष्ण। यो त साँच्चै भक्तिमय देश रहेछ। मान्छेले त भगवानको भगवतीको दर्शन गरे गरे, यहाँ त कुखुरा बाख्रालाई पनि देवीको दर्शन गराउँदा रहन्। हेर त कस्तो भक्तिमय देश रहेछ यो त, कस्तो भने उनीहरू गदगद भएछन् कि त्यो देवीको अगाडि लगे त उनीहरूलाई के थाहा मार्नका लागि लग्यो भनेर थाहै छैन।
कति विधि व्यवहार लगेर भए थाहै छैन।
उनीहरूको त्यो नेपालको यस्तो परिपाटी रहेछ। मान्छे त लर्के ता जाँदैछन्, बाख्रा पाठा पनि पो दर्शन गराउँदा रहेछन् त। हेर त सबको कल वसुधैव कुटुम्बकम, यो भारी यो गरिमामय सिद्धान्त बोक्ने यो नेपाल देश धन्य रहेछ भनेर उनीहरू चाहिँ गदगद हर्कका आँसु आएछन् के त्यो विदेशीहरूका।
वसुधैव
अनि गएछन्, गएर यसो हेरेको त छ्याम छ्याम मार्दै रहेछ, आँखाबाट आँसु आए। महाराज यो के गरेको तपाईँहरूले? मनमा हामीहरूले त बाख्रा पाठाको कल्याण होस् भनेर देवीको दर्शन गराएका भनेर सोचेका थियौँ, तपाईँ त डेमकी डेम मार्नुभयो, छ्यामकी छ्याम। भोलि धर्म गरेको भनेछन् क्या त्यहाँ। उनीहरूले एउटै प्रश्न गरेछन्, मार्नु धर्म हो भने, मार्नु धर्म हो भने पापको परिभाषा चाहिँ के हो त फेरि? प्यार से बोलो जय श्री। त्यस कारणले गरिकन यो हाम्रो वैदिक सनातन धर्मले अहिंसा परमो धर्म भनेर भनेको छ। त्यस कारणले भगवानको सेवा गर्ने, भगवान हामी धार्मिक बनौँ, भगवानको चिन्तन गरौँ, परमात्माको स्मरण गरौँ। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु हिजोको पावन प्रसङ्गतिर। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। भगवान नारायण भगवान परमात्मा श्री नारदजी महाराजलाई जो कुरा व्याख्यान गरेर सुनाउँदै हुनुहुन्छ, सुतजी महाराज पनि नैमिषारण्य क्षेत्रमा त्यही पावन प्रसङ्गलाई श्रवण गराउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग भगवान श्याम सुन्दर श्रीकृष्ण पनि युधिष्ठिर इत्यादिलाई श्रवण गराउँदै हुनुहुन्छ। बोलिए राजा रामचन्द्र भगवानको। उहाँ हिजोको पावन प्रसङ्ग के थियो भनेदेखि गरुडजी महाराजले भगवानसँग भन्नुभयो, प्रभु, प्रसङ्ग यो चलिरहेको थियो, दृढधन्वा नाम का राजाको पूर्वजन्मको कथा चलिरहेको छ। दृढधन्वा राजाले मनमा सोचे, म यसरी धनी किन भएँ, मेरी पतिव्रता नारी कसरी भई, यी सारा प्राण, यी मेरा छोराछोरी अनुकूल कसरी भए इत्यादि उनलाई प्रश्न आएको थियो के मनमा। अनि त्यहाँदेखि त जङ्गल गए, सुगाले भन्यो, यो इत्यादि प्रसङ्ग तपाईँहरूले सुनिसक्नु भएको छ। अनि दृढधन्वा राजा वाल्मीकि महर्षि आउनुभयो, उहाँलाई चिन्ता परेको थियो। वाल्मीकि महर्षिले भन्नुभयो, तिमी पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ, तिम्री पत्नीको नाम थियो गौतमी, त्यस कारणले गरिकन तिमीहरूका कोही सन्तान थिएनन्। सन्तान नभएपछि तिमीहरूले के गर्यौ भनेदेखि 4000 दिव्य वर्ष तपस्या गर्यौ, 5-5 दिनमा सुकेका पात खाएर भगवान प्रकट हुनुभयो। भगवानको प्रकट भएपछि तिमीहरूले स्तुति गर्यौ। तिमीहरूलाई थाहा छैन अहिले, मलाई थाहा छ, म किन म महात्मा हुँ, सब मलाई थाहा छ। त्यस कारणले गरिकन हेर, तिमीहरू चाहिँ नि यसरी तिमीहरूलाई बहुत चित्त दुखो, बहुत गडबड भयो, छोराछोरी छैनन् भनेर भगवानसँग वरदान माग्यौ। वरदान माग्दाखेरि महाराज भगवानले भन्नुभयो, तिम्रो के वरदान दिनु, तिम्रो भाग्यमै छैन, 7 जन्मसम्म छोरा छैन भनेर भन्नुभयो। तिमीहरू छाती पिटी पिटी रुन सुरु गर्यौ, रुन सुरु गर्यौ। गर्दाखेरि भगवानलाई भन्यौ, तिमी हे भगवान तपाईँ दयालु हुनुहुन्छ, तपाईँका दया हजुरको कहाँ गयो भनेर ती सुदेव ब्राह्मण उचालिँदै पछारिँदै सुरु गर्न सुरु गरे, रुन सुरु गरे, आँखाबाट आँसुका धारा बगे। आज गरुडजी महाराजले भन्नुभयो, महाराज तपाईँले उसलाई छोरो दिनु भएन भने तपाईँको भक्ति कसैले पनि गर्दैन। अब भाग्यको आफ्नो कर्म छ भने हुन्छ, हुँदैन भने भक्ति कसले गर्ने? प्यार से बोलो जय श्री कृष्ण।
त्यस कारणले गरिकन तपाईँले दिनुपर्दछ। भगवान्ले भन्नुभयो भएको तिमी नै देऊ न भनेर चाहिँ भन्नुभयो। गरुडजी महाराजले भन्नुभयो ठिकै छ नि त, मै दिन्छु। आज गरुडजी महाराजले ती ब्राह्मण देवलाई भन्नु, हुन त तिम्रा भाग्यमा छोरो थिएन, अब छोरो थिएन, पछाडि छोरो कहीँ बाहिर गएको छ, बाउको परम धाम गए, अनि त्यहाँपछि आएपछि यसो छोएर उहाँ छो अनि रो पछाडि रुन्छ भनेर छोरो अरे। भोलि भक्तवत्सल भगवानको त्यो त काम गर्छ, अरू नगरे पनि कठैभरि भन्छ एकछिन भए पनि। भोलि राजा रामचन्द्र भगवान की। अब त महाराज यति भइसकेपछि के भयो? ल अब हुन त भगवान्ले तिम छैन भनेको ठिकै हो, तिम्रो भाग्यमा लेखेको छैन, लेकिन म पनि तिमीलाई म जो पुत्र दिँदैछु म आफ्ना जबरजस्तीले दिएको होइन, भगवान्का कृपाले नै मैले दिएको, भगवान्का आशीर्वादले दिँदैछु। तिमीलाई छोरो त हुन्छ, तर छोरो त हुन्छ बाबु, परन्तु के छ भने तिमीलाई दुःख दिने पनि हुन्छ। दुःख दिने भनेको उनले सोचेको थियो कहिले ज्वरो आउँदा कहिले काहीँ होला, कहिले काहीँ यस्तो केही कच्याकुचुक होला, त्यही त होला नि भन्ने कुरो बुझे उनले, बुझाइ त्यस्तो भयो भनेर चाहिँ नि भगवान परमात्मा गरुडमा चढेर सिधै वैकुण्ठ धाम जानुभयो। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज यसरी गर्दा गर्दै पत्नी गर्भवती भइन्। गर्भवती भइसकेपछि अब महाराज ती बालकको नाम जन्म्यो, बालकको नाम रह्यो सुखदेव नाम रह्यो। तिनको चाहिँ अब तिनको यज्ञोपवीत संस्कार भयो। 8 वर्षको अवस्थामा ब्राह्मणका छोराको 8 वर्षमा जनेऊ गर्ने, छेत्रीका छोराको 12 वर्षमा गर्ने, वैश्यका छोराको 16 वर्षमा गर्ने। अब ब्राह्मणको छोराको अन्तिम डेट भनेको 12 वर्ष हो। 12 वर्षदेखि उता तपाईँले व्रतबन्ध गर्नुभयो भने त्यसलाई व्रात्य ब्राह्मण भनिन्छ। 12 वर्ष उता व्रतबन्ध गर्नु हुँदैन, व्रतबन्ध गरेको केही मतलब हुँदैन, खर्चको नाश, जनेऊ लाउनुको काम छैन, त्यसले दिएको पिण्ड पानी बाबुआमाले पाउँदैनन्, यसरी लेखेको छ। ब्राह्मणका छोराको 12 वर्षभित्र चाहिँ यज्ञोपवीत संस्कार गरिसक्नु पर्दछ। उत्तम त 8 वर्षमा हो। छेत्रीका छोराको 12 वर्षमा, वैश्यका छोराको चाहिँ 16 वर्षमा गर्नुपर्दछ। किनभने अर्को गडबडी यहाँ पण्डित समाजमा के छ भने पुरोहित समाजमा त्यो चाहिँ के छ भने छेत्रीलाई अलग मन्त्र, उसलाई अलग मन्त्र। अरे वेदले के भन्छ भने ब्राह्मण छेत्री वैश्यलाई वेद पढ्ने अधिकार दिएको छ वेदले। यो कुरो चाहिँ ध्यानसँग सुन्नु नि तपाईँहरूले। ब्राह्मणलाई पनि वेद पढ्ने अधिकार दिएको छ, छेत्रीलाई पनि दिएको छ। वेद पढ्नु छेत्रीले हुन्छ। प्रपन्नाचार्यलाई वेद कण्ठस्थ थियो, वेदमा के छ भन्ने किताब लेखेका थिए, अनि ऊ थिएन भने कसरी लेखे उनले? वेद पढ्ने अधिकार छेत्रीलाई छ, वेद पढ्ने अधिकार ब्राह्मणलाई छ, वेद पढ्ने अधिकार वैश्यलाई छ। अब पढ्न त बाहुनले नै पर्दैन, छेत्रीको के कुरा गर्ने, लेकिन अधिकार चाहिँ सबलाई छ नि त। त्यस कारणले गरिकन त्यो व्रतबन्ध गर्ने बेलामा ब्राह्मणहरूले छेत्रीको त्यो वेदारम्भ गराउने बेला आउँछ नि, चण्डी पढाइदिन्छ, त्यो गडबड हो नि। त्यो चण्डी किन पढाउने, मार्कण्डेय उवाच भनेर सुरु गरिदिन्छ। त्यसरी होइन, त्यसलाई वेदै पढाउनु पर्दछ। वेदारम्भ अब पढाउनु पढ्नु नपढ्नु उसको पछाडिको कुरो हो। पढ्ने त ब्राह्मणले नै पढेका छैन पढ्नुको कुरो, लेकिन अधिकार त प्राप्त छ नि त। वेदारम्भ छेत्रीले पनि गर्नु पर्छ हुन्छ, वेदारम्भ वैश्यले पनि हुन्छ, वेदारम्भ ब्राह्मणले त भइहाल्छ। त ब्राह्मणलाई चाहिँ इखे त्वा इखे तोर जित्वा भनेर वेदारम्भ गराउँछन् ब्राह्मणहरू। अब मैले काहीँ ठाउँ देखेका त मैले भने। अब छेत्रीलाई चाहिँ नमस्चण्डिकाय मार्कण्डेय उवाच भनेर त्यो चण्डी पढाइदिन्छ, त्यो होइन। अब मन्त्र सुनाउँदा पनि ब्राह्मणलाई चाहिँ अब त्यो ब्रह्म गायत्री सुनाइदिन्छन्, छेत्रीलाई चाहिँ कोनी के के जाति के जाति तन्नो छेत्री प्रसिद्ध अन्ट सन्ट मन्त्र सुनाइदिन्छ, त्यो गलत हो। त्यही ब्रह्म गायत्री नै सुनाउनु पर्दछ। त्यस कारणले गरिकन चारै ब्रह्म तिनै वर्णलाई वेद पढ्ने अधिकार छ भने वेदा के अरे ब्रह्म गायत्री सुन्ने अधिकार किन हुँदैन? आज तिनलाई पनि ब्रह्म गायत्री सुनाइयो। अब यो गायत्रीमा चाहिँ नि ब्रह्मा विष्णु महेश बसेका हुन्छन्, अग्नि हुन्छन्, प्रजापति हुन्छन्, पितृ हुन्छन्, सम्पूर्ण देवताहरूको वास जनैमा हुन्छ। त्यस कारणले गरिकन 5 मिनट जाँदाखेरि कान यो यहाँदेखि उँधो राख्नु हुँदैन, जनै घाँटी माला जस्तो पारेर कानमा बेर्नुपर्छ। कोही कोही चाहिँ के गर्छन्, यहाँ मुनिबाटै ल्याएर यसरी बेर्छन्, हात यो हात मुनि राख्नु हुँदैन। हात मुनि राखे त के मतलब भयो र? जनै चाहिँ यस्तो माला जस्तो पारेर दाहिने कानमा बेर्नु पर्दछ। त्यो चाहिँ यसलाई चाहिँ यो ब्रह्माण्ड भनिन्छ। यसमा यो अशुद्ध हुँदैन। यति यहाँ भगवानको सहस्र दलमा भगवान परमात्मा भगवान नारायण बस्नु भएको छ, यो अशुद्ध हुँदैन। यहाँदेखि हुँदा यो चाहिँ सत्यलोक जस्तो अरे। त्यस कारणले जो जनेउधारी छन् जनै माला जस्तो लगाएर कानमा बेरेर 5 मिनट जाँदाखेरि 10 मिनट जाँदा त्यसरी जानु पर्दछ। अब जनैमा चाबी बाँध्नु हुँदैन, किनभने त्यत्रा त्यत्रा देवता चाहिँ नि जनैमा बसेका छन् भने त्यो फलाम बाँध्नुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण।
त्यो कहिले गर्नु हुँदैन। अब यसरी भइसकेपछि त महाराज अब वेदारम्भ भयो। तिनी सुदेवको चकाचक गुरुका पासमा गएर चाहिँ वेदाध्ययन गरे, सकल शास्त्रको अध्ययन गरे, साङ्गो पाङ्गो वेद वेदान्त सम्पूर्ण पढे। यसरी गर्दै गर्दै एकपल्ट मात्रै, एकपल्ट सुन्ने बित्तिकै आउँथ्यो। आजकालको कलिकालको त कुरै नगरौँ, मन्दा सुमन्दा मतय बुद्धि नै छैन, एकपल्ट 100 पल्ट पनि यादै छैन।
होइन।
अब श्रीमान गए बजार, श्रीमतीले भन्नु अदुवा ल्याउनु, खोर्सानी ल्याउनु, टमाटर ल्याउनु, आलु ल्याउनु, लौका ल्याउनु, अरे बिर्से लिस्ट बनाइदिनु पर्यो। अब त्यति चाहिँ स्मरण गर्ने दिमागै छैन। अब यो कलिकाल हो नि त। त्यस मन्दा सुमन्दा मतय मन्द भाग्या उपद्रित, यो कलिकालमा मान्छेको बुद्धि चाहिँ नि बिस्तारै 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 कमी हुन्छ। पहिला चाहिँ गुरुहरूले किताब पहिला हुँदैन थियो, पुस्तक हुँदैन थियो, गुरु बाबाले खुरुखुरु भन्थे, सुन्ने सुन्ने बित्तिकै आइहालेको थियो।
होइन।
हाम्रो जगद्गुरु रामानुजाचार्य स्वामीजी जसले विशिष्टाद्वैत दर्शनको स्थापना गर्नुभयो, उहाँले चाहिँ नि शारदा पीठमा जानुभयो। बोधायन वृत्ति नाम गरेको ठुलो किताब थियो, उहाँले त्यसका आधारमा श्री ब्रह्मसूत्रमा भाष्य लेख्नु थियो, लिएर आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि त अब राम्रो काम गर्न त चोर्दा पनि पाप लाग्दो रहेन रहेछ नि त। दुनियाँको हित हुन्छ भने त्यसमा चोर्दा पाप लाग्छ त?
लागेन।
लागेन। लिएर अब किताब जस्तो चाहिँ दिँदैन थिए, सबको हित गर्नु थियो, लिएर आउनु हो चोरेरै भए पनि। अब त्यो कसैले जानेछ रामानुजाचार्यले बोधायन वृत्ति चोरेर लाँदै हुनुहुन्छ भन्ने यो कुरो जानेछन्। अनि त्यहाँदेखि त मान्छे त्यहाँबाट पछाडि लागेछन्, एकाएक खोसेर लगिहाले। रामानुज स्वामीजीको आँखाबाट आँसुका धारा बगेछन्। उहाँका चेला हुनुहुन्थ्यो कुरेशाचार्य। कुरेशाचार्यले भन्नुभयो, गुरुजी नरुनुहोस्, मैले यसो एकपल्ट यसो फरक फरक हेरेको थिएँ, सबै मलाई कण्ठ भयो। प्यार से बोलो जय श्री। मैले एकपल्ट मात्रै फरक फरक हेरेको थिएँ, साह्रै मलाई कण्ठ छ, तपाईँ चिन्ता नगर्नुहोस्, म भन्छु भनेपछि अनि उहाँ ढुक्क हुनुभयो। कस्तो बुद्धि रहेछ त्यतिखेर, कस्तो तीक्ष्णता रहेछ। त्यस कारणले गरिकन त्यसरी एकपल्ट सुन्ने बित्तिकै चटाचट याद हुने, त्यो के भने भगवानको कृपा नभइकन नि केहीमा अगाडि बढ्दैन मान्छे। कोही मान्छे विद्वान छ, कोही मान्छे चाहिँ के छ केहीमा अगाडि छ, कसैको वाकपटुता छ, कसैमा चाहिँ ध्यानमा पटुता छ भने त्यो ईश्वरको केही न केही अंश हुन्छ त्यसमा। भगवान्ले गीतामा बहुत डङ्काका चोटमा यस कुरालाई भन्नुभयो, यद्यद विभूति मत सत्वम भनेर, त्यो मेरो अंशमा त्यसमा केही केही छ र त्यो अगाडि बढिरहेको छ। प्यार से बोलो न जय श्री कृष्ण। अब त महाराज यति भइसकेपछि एक दिनको कुरो हो, रहँदै बस्दै भयो, त्योमा बाउ पनि बहुत प्रमुदित प्रसन्न छन्, छोरो भने जस्तो भयो भनेर। एक दिन घुम्दै घाम्दै घुम्दै घाम्दै घुम्दै घाम्दै घुम्दै घाम्दै देवल ऋषि महाराज आउनुभएछ। बोलिए देवल ऋषि महाराजको, सत्य सनातन धर्मको, किन गिरिजा सन्त समागम जय हो। अरे समन लाभ कछु आन, बिनु हरि कृपा न होइसो, गावही वेद पुराण। हामीहरूको शास्त्रले भन्छ सन्त समागम भन्दा ठुलो लाभ केही पनि छैन है जीवनमा। सन्त समागम हरिकथा तुलसी दुर्लभ दोई। जीवनमा तुलसी दासजी भन्नुहुन्छ सन्त समागम र भगवानको कथा संसारमा दुर्लभ छ। धनदार गृह और लक्ष्मी पापी के होई, पापीले पनि धन सम्पत्ति वैभव त त्यसका साथमा नि हुन्छ, परन्तु सन्त समागम र हरिकथा चाहिँ दुर्लभ छ। एकाएक सन्त महाराज घरमा आउनुभयो। प्यार से बोलो जय श्री कृष्ण। ए अब कस्ता हुनुहुन्छ तपाईँहरू नि भन्ने है। एकदा देवलो भ्यागा कोटि सूर्य समप्रभा तमालोक्य सुदेवोसौ तमालोक्य सुदेवोसौ ननाम दण्डवत मुदा। एक दिनको कुरो हो, सन्त रत्न देवलजी महाराज रमता जोगी बहता पानी घुम्दै घाम्दै भगवत चर्चा गर्दै महात्माहरू हिँडिरहनुहुन्छ अरे संसारमा भएका जीवलाई कल्याण गर्नका लागि। श्रीमद् भागवतमा बहुत तड्कालो भाषामा व्यासजी महाराजले प्रयोग गर्नुभएछ, विश्वभूतानि लोकानां पावनाय चरन्ति। भगवानका ती महात्माहरू जो निर्मल मन भएका, भगवानको अनुभूतिमा ओतप्रोत भएका, भगवानका भक्तिले युक्त भएका, जसको जीवनमै योगमय जीवन छ, त्यस्ता महात्माहरू संसारमा परिभ्रमण गरिरहनुहुन्छ अरे। किन? विष्णु भूतानि लोकानां पावनाय चरन्ति।
संसारमा रहने भएका जीवको उद्धार गर्नका लागि, पामर जीव भगवत वैमुख्य जीवहरूलाई भगवान प्रति उन्मुख गर्नका लागि तिनीहरूको संसारमा परिभ्रमण हुन्छ। विष्णु भूतानि लोकानाम पावनाय चरन्ति। आज एकाएक देवल ऋषि आउनुभयो, सुदेव ब्राह्मणले भव्य स्वागत गर्नुभयो, पाद्य अर्घ आचमनिम गर्नुभयो। देवल ऋषिले भन्नुभयो, तिमी धन्य रहेछौ सुदेव। ल भन्ने भो भो सुदेव धन्योसी तुष्टास्ते भगवान हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। अरे सुदेव ब्राह्मण, तिमी धन्य रहेछौ, यस्तो सन्तान, यस्तो सत्सङ्ग घरमा, यस्तो भगवत पूजा, यस्तो तिम्रो भगवानमा निष्ठा, तिमी धन्य रहेछौ, कति महान रहेछौ। हेर, संसारमा सबै थोक आयो, ध्यान दिएर सुन्नु, सबै थोक आएको छ। धन कमाउनु नि आयो, बच्चा बच्ची पैदा पनि भए, धन कमाउनु आयो, प्रतिष्ठा कमाउनु नि आयो, अनि सम्मान कमाउनु नि आयो, सबै थोक आयो। परन्तु भगवानको सेवा चाहिँ आएन, भगवानको भक्ति चाहिँ आएन, भगवत चाहिँ भगवानको चिन्तन चाहिँ आएन, भगवानलाई चाहिँ जीवनमा कमाउन जानिएन भने त्यो जीवन बेकार छ। एकजना दुईजना चारजना काई चाहिँ विदेशबाट आएछन् कि, विदेशबाट अमेरिकाबाट जो मान्छे यता आउँछन् नि, अमेरिका र अस्ट्रेलिया पुगेर नेपाल र भारतका मान्छेले त मान्छे नै गन्दैन। उनीहरूको भावना यो हुन्छ, हामी त अमेरिका गएर आएका, यहाँका त खडिया पल्टन छन्, यिनीहरूलाई के थाहा। त्यो अमेरिका र अस्ट्रेलियाबाट घुमेर दुई चारजना आएछन्। अनि अब यिनीहरू बनारस गएछन् कि, बनारस जाँदाखेरि त्यहाँ चाहिँ नि गङ्गाजीका किनारामा एउटा चाहिँ नि नौकामा बसेर नौका चलाउँदो रहेछ माझी, माझी नौका चलाइरहेको रहेछ। नौका चलाउँदै के भन्दो रहेछ भने भगवानको नाम गाउँदो रहेछ। श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री
राम जय राम जय जय
राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय
राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय
राम। कौशल्या के प्यारे राम, कौशल्या। यसरी त्यो माझी नौका चलाउँदा रहेछन्। नौका चलाउँदा चलाउँदै श्री राम जय राम जय जय राम भन्दा रहेछन्। किनभने उनलाई एउटा गौरव रहेछ के, हेर त सही, हाम्रा एउटा पूर्वज भए माझी, केवट, हिन्दीमा केवट भन्छन्, नेपालीमा माझी भन्छन्, एउटा माझी भए भगवानलाई पनि, राम लक्ष्मणलाई सीतालाई पनि गङ्गा पार लगाइए। अरे कभी कभी भगवान को भी भक्तों से काम पड़े, जय हो। अरे जाना था गंगा द्वार प्रभु के केवट के नाव चढे। भगवानलाई पनि पारी जानु थियो, केवटकामा भगवान चढ्नुभयो, भगवान केवटको नौकामा भगवान परमात्मा चढ्नुभयो। प्रसङ्ग ठुलो छ, त्यहाँतिर त्यतातिर हामी नजाउँ। अब के भयो भनेदेखि अब त्यस्तो कुलमा म जन्मेको हुँ, मेरा पूर्वज त भगवान रामका परम भक्त हुनुहुन्थ्यो भनेर ऊ चाहिँ श्री राम जय राम जय जय राम भन्दै नौका चलाउँदै रहेछन्। अब विदेशबाट अमेरिका अस्ट्रेलियाबाट आएका मान्छेहरू त यहाँका मान्छेलाई त मान्छे गन्दैनन् नि। उनीहरूले चारजनाले बसेर यसो हेरेछन्, हेर त सही, यो मान्छेको अहिले पनि त्यो बुढ्यौलीपना अहिले गएको छैन।
अहिले गएको छ।
उही श्रीराम उही श्रीकृष्ण दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हेर त सही भनेर त्यो चारजनाले मनमा मुखामुख गरेछन्, हाँसेछन् कि मान्छे कहाँबाट कहाँ पुगिसके, उही श्रीराम उही के भन्दा रहेछन्, हँसी गरेछन्।
हजुर।
उनीहरूलाई के धार्मिक भावना त केही थिएन, उनीहरूलाई चाहिँ जल विहार गर्ने इच्छा भएछ। ए माझी बोले, हजुर सरकार, हामीहरूलाई यसो यो गङ्गाको वरिपरि घुम्न तिम्रा नौकामा घुमाइदिन्छु, हामीहरू घुम्न चाहन्छौँ। बोले महाराज मेरो यही काम हो, वारी ल्याउने पारी लाने, वारी जाने पारी ल्याउने, वारी जाने पारी, यही मेरो काम हो, बस्नुहोस्। ती इङ्ल्यान्ड अमेरिकाबाट आएका चारजना तिनजना छ्याप्पै बसेछन्।
अनि सबै मुखामुख गर्छन्, हेर त सही, श्रीराम जय राम जय राम जय राम। अरे भारतका नेपालका मान्छे यही पछि परेका मान्छे कहाँबाट कहाँ पुगिसके भन्दा रहेछन् क्या तिनीहरू।
सके।
अब त महाराज त्यति भइसकेपछि त्यसलाई सोधेछन्, तिमी यो नौका चलाएको कति वर्ष भयो? भोलि 9-10 वर्ष भयो। रघुपति राघव राजाराम भन्छन्, मस्त छन्, चलाएका छन्, चलाएका छन्। ए तिमीलाई थाहा छ अमेरिकाका प्राइम मिनिस्टरको नाम क्या हो? अब बिचरालाई के थाहा भगवानको भक्ति गर्नेलाई।
के थाहा हो।
महाराज मलाई केही थाहा छैन। तिम्रो आधा जीवन चौपट भयो, गइगयो आधा जीवन, तिमीलाई प्राइम मिनिस्टरको नाम थाहा छैन?
गइगयो।
छैन गुरु महाराज, मलाई तपाईँहरूलाई थाहा होला, म त पढे लेखेको छुइनँ। अलिकति अगाडि नौका चलाउँदैछन्।
चलाउँछ।
अनि भनेछन् यो बेलायतको आबादी कति छ, त्यहाँको जनसङ्ख्या कति छ?
कति छ?
महाराज मलाई केही थाहा छैन। आधा जीवन औ चौपट भएछ।
चौपट।
अनि अलि अझै अगाडि बढे, एकजनाले सोधिहालेछ विश्वको जनसङ्ख्या कति छ, विश्वमा साहित्यकारहरू कति भए?
कति भयो?
महाराज मलाई केही पनि थाहा छैन। तिम्रो सम्पूर्ण जीवन चौपटै भएछ। त्यो माझीलाई नि त्यो कुरा सुन्दा सुन्दा सबै चौपटै भयो मात्रै भन्छन्, उसलाई पनि झनक्क रिस उठेछ।
रिस उठिरहेको छ।
रिस उठ्यो नि त, त्यति सबैले भन्या भनै गर्छन्। अतिशयले कहिले रगडे जिउ कोही अनल प्रकट चन्दन से होई, अतिशय गर्यो भने त चन्दनबाटै आगो प्रकट हुन्छ।
हो।
अनि भनेछन्, उसलाई पनि रिस उठ्यो, महाराज मलाई अनि तपाईँहरूलाई मलाई त केही थाहा छैन। अब बिच नदीका बिचमा चाहिँ नौका पुग्यो। उसले भन्यो महाराज अब माथिबाट पानी एकदम पानी कसेर आउँदैछ, माथिबाट पानीको मूल फुटिया छ, पानी आयो, अब अन्न धन्न यो चाहिँ बौला पानी आउँदैछ, अब यो नौका अगाडि जाने जाला जस्तो छैन, किनभनेदेखि त हान्नेर पानी आउँदैछ, माथि पानी कसेर परेको छ, तपाईँलाई तर्न आउँछ कि आउँदैन?
पौडिन आउँछ कि आउँदैन?
यो तर्न पौडिन, पौडिन आउँछ कि आउँदैन?
हो, पौडिन।
पानीमा पौडिन। उनीहरूले भने सबै थोक आउँछ, लेकिन पौडिन चाहिँ आउँदैन। उनीहरूले भने, त्यसले भनेछ श्रीमानजी अब मेरो जीवन चौपट होइन, अब तपाईँहरूको चाहिँ चौपट हुने पर्यो, मलाई त पौडिन आउँछ, जान्छु म पौडेर।
जान्छु म त पारी
भरे चारैजना डुबेर मऱ्यो, पौडेर गयो।
पौडेर पार भयो।
भने यो संसार भनेको एउटा जल हो, भगवानको भक्ति शरणागति भनेको चाहिँ यो पौडेर पारी जाने चिज हो।
चलो।
प्यार से बोलो जय श्री राम। तपाईँलाई यो भगवान संसारबाट पौडेर पारी जाने साधन भगवानको चिन्तन, भगवानको मनन, भगवत शरणागति, भगवानमा मस्ती छ भने तपाईँ पौडेर जानुहुन्छ। दुनियाँदारका कुरा जानेर उहाँको फलानुको इतिहासकार के हो, उहाँको फलानु को हो, विश्वमा कति इतिहासकार भए, कति साहित्यकार भए, कति कवि भए भनेर त्यो जानेर के गर्ने? त्यो तिनीहरूको चारजनाको जसरी सबै डुबेर मरे त्यस्तै हाल हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन उहाँ भन्नुहुन्छ तपाईँ धन्य हुनुहुन्छ, किनभनेदेखि भगवानमा तपाईँको निष्ठा छ। यतस्त्वं प्राप्तवान पुत्रम दुर्लभ, त्यस कारणले तपाईँले भने जस्तो सन्तान पनि प्राप्त गर्नुभएको छ। तपाईँ हेर त कति, ए नानी यता आऊ, तिमी कति राम्रा छौ नानी भनेर चाहिँ ती सुदेव ती ऋषिले, देवल नाम गरेका ऋषिले बोलाउनु भयो। अब के भन्दैछन् सुन्नुहोस्। यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकम सछत्रं चामरयुगम कमलम यवसंयुतम। ए यता आऊ त नानी, तिम्रो हातमा त छत्र चमरको चिन्ह छ, कमलको चिन्ह छ, हात पनि लामा लामा छन्, आँखा पनि ओर कानसम्म छन् राम्रा। कसैको आँखा चाहिँ त्यो के जातिका त्यो झ्यालका पहिला पहिला पहाडमा हुन्छ नि त्यो के जाति हो, त्यस्तै आँखा हुन्छन्, चिरिक्क परेका राम्रा हुँदैन। उनका आँखा यौँ लम्बा लम्बा,
कमल नयन, कमल।
कमल नै। प्यार से बोलो जय श्री। त्यस कारणले कति राम्रा राम्रा आँखा हेरिरहँ जस्ता कति राम्रा छन् तिम्रा, तिमी राम हात पनि के कति लामा लामा, कसै हात चाहिँ घुँडासम्म कसैका छन् भने त्यो मान्छे बहुत भाग्यमानी। घुँडासम्म उभिँदाखेरि घुँडासम्म यो हात घुँडासम्म आयो भने त्यो मान्छे एकदम भाग्यवान हुन्छ, भगवानको पनि हुन्छ, यस लोक पनि हुन्छ, परलोक पनि हुन्छ। लामो औ बराबर मिलेका पनि हुनु पर्यो, दुईटा हात पनि बराबर हुनु पर्यो अनि गोडासम्म आउनु पर्यो। त्यस्तो छ भनेदेखि त्यो मान्छे यस संसारमा त्यसले केही चमत्कार गरेरै जान्छ संसारमा आइसकेपछि। अब छैन भने जति बल गरे पनि केही हुने छैन। भोलि भक्तवत्सल भगवानको हेर। अनि आँखा पनि ठुला, यहाँ बस्दाखेरि यसरी तिनवटा रेखा यसरी, त्यसलाई त्रिबली भन्छन्, मुजा तिनवटा त्रिबली पनि पर्नु अरे।
तिनवटा मुजा मुजा।
त्यस्तो त्यो अझै भाग्यमानी है। आजकलको मान्छेको फेरि भकुन्डो जस्तो हुन्छ, के को त्रिभुवन। भक्तवत्सल भगवानको भुँडी हो कि कुविन्डो हो। अब यसरी अब शङ्ख, अब घाँटी कस्तो छ भनेदेखि शङ्खको जस्तो घाँटी छ। कति के काला काला कपाल छन् महाराज। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। लामा लामा कान छन्, अत्यन्त बताए अनुसार सबै शास्त्रमा बताए अनुसार छन्। सबै जहाँ भन्दै गए भन्दै गए भन्दै गए, सबै राम्रै राम्रो, त्यो बालकको सबै राम्रै राम्रो भन्दै गए। भन्दै गरेपछि त अनि एकछिनमा खुइ खुइ गरे बिचरा ती ब्राह्मणले, त्यो देवल ब्राह्मणले खुइ खुइ गरे कि नराम्रो देखे।
देवल देवल
अनि ज्योतिषीहरूले नै पहिला के गर्छ, राम्रो राम्रो छ भन्छन् अरे, अब नराम्रो भनौँ भने त पुग्दै पुग्दैन, अब रिसाउँछन् पनि।
नराम्रो हुँदा रिसाउँछन् नि।
अब अनि अर्को कुरो ज्योतिषले भनेको पुग्छ भने यसै भने, किनभने त्यो घडी पला मिलेको हुँदैन नि त, घडी पला मिलेको हुँदैन, केही न केही तलमाथि भइहाल्छ।
हो
आजकल त झन् अस्पतालमा हुन्छन्, के को छैन त्यो मिल्दै मिल्दैन। मेरा गुरुदेव हामीलाई एकजना महात्मा भन्नुहुन्थ्यो, एउटा खुङ्खार ज्योतिष रहेछन् कि, खुङ्खार ज्योतिष, श्रीमतीजी बच्चा दिनेवाली रहेछिन्।
हो
अब उसले चाहिँ भने अब त्यो बच्चा जन्मने थानमा लिएर गए, अब त्यो उनलाई त पस्न दिएनन्। नदिइसकेपछि अनि हेर अब मलाई त भित्र जान दिएनन् देवी, म त बाहिरै बस्छु। अब जतिखेर तिम्रो हाम्रो छोराछोरी जे हुन्छ ठ्याक्क घाउ के अरे थाल बजाइहाल्नु, एउटा कप्टेरो पनि दिएछ,
ए
कप्टे थाल पनि दिएछ, ठ्याक्क थाल बजाउनु नि जन्मिने बित्तिकै, किनभने र्याङको ठ्याङ हुनुपर्छ भने मात्रै त्यो पछाडि सही सही कुरो मिल्छ, मिल्नु पर्यो नि त।
आउँछ सेकेन्ड मिल्नु पर्यो।
र्याङको ठ्याङ भएन भनेदेखि त मिल्दैन नि, सही हुनुपर्छ।
मिल्दैन।
ल ल भनिछिन्। अब बाहिर ब्राह्मण चाहिँ कपी कलम लिएर बसेका छन्, अब त्यसको चाहिँ गुणा गर्नु पर्यो नि त, त्यो र्याङको ठ्याङ मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन। अब महाराज यति भइसकेपछि ध्यान दिएर सुन्ने, प्यार से बोलो जय श्री कृष्ण, बोले राजा रामचन्द्र भगवानको। अब के भयो, यता बच्चा त्यो दिन त्यो बिमार लागेको उसमा दुःख पाएको बेलामा, बिमार लागेको बेलामा थाल बजाउन बिर्सिन्छ।
बिर्स्यो।
के को थाल बजाउन याद आउँछ त्यतिखेर?
त्यत्रो पीडा भएको
अब त्यत्रो पीडा भएका बेलामा थालै बजाउन बिर्सी। अब एक घन्टा पछाडि चाल पाइछन्, बाबुले थाल बजाउनु भएको थियो बिर्सेर मरेछु भनेर, अनि एक घन्टा पछाडि ठ्याङ ठ्याङ पारिछ। त एक घन्टा पछाडि थाल बजाएर भयो त। अब बाबुले त सोचे हो क्या भनेछन् र त्यही लेखिहाले त।
भयो त अब लेखिहाले।
अब एक घन्टा पहिला छोरो जन्मिएको छ, एक घन्टा पछाडि थाल बजाइ बुढीले। अब हेर्नुहोस् त, अब यसो गरेर चिनाउ गर्छन्, महादुष्ट महागडबड महा चाहिँ नराम्रो छोरोको चाहिँ कुराकानी आयो। छोरो त जन्म्यो लेकिन धुन्धुकारी।
आयो धुन्धुकारी छैन
अब हुन त तेरो त्यस्तो छोरो छैन त्यो। अब त्यो समय बुढी मान्छेले जन्मिने बित्तिकै ठ्याक्क पारेको भए पो त र्याङको ठ्याङ मिल्थ्यो त।
आउँथ्यो
अब व्यथा लागेका बेला एक घन्टा पछाडि होस आएछ त्यतिखेर बाबैले मारे है भनेर ठ्याक्क पारिछन् त्यतिखेर।
त्यतिकै।
अब जोडजाड गरेको त महालठुवा छोरो चाहिँ उनलाई आयो, यस्ता छोराको मुख हेर्नुभन्दा त घरै छोडेर हिँड्छु भने हिँडेछन् बाबा हो। अनि अब बुढीले सही समयमा बजाइदिए भने बस्थे त नि, छोरो त एक नम्बरको ज्ञानी, बाउभन्दा कमी थिएन।
थिएन ए
पछाडि गर्दै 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 जाँदाखेरि त महाराज छोरो त महाविद्वान चाहिँ के को लठुवा हुन्छ, बाउभन्दा चार खण्ड अगाडि विद्वान भएछ। अब त बाउ चाहिँ कुनै ठाउँमा गएछ र ज्योतिष विद्या गए त्यहाँ जमाएर बसेको रहेछ। त्यो विद्वान सर्वत्र पूज्यते, विद्वान त जुन ठाउँमा गयो त्यहीँ जमाइहाल्छ नि, विद्वान त सर्वत्र पूजित हुन्छ।
बुझ्यो जहाँ पनि पुगिन्छ जम्मै।
स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। राजा त कुनै एक ठाउँ मात्रै पूजिन्छ, विद्वान जुन देशमा गयो त्यही देशलाई जमाएर बस्छ।
बस
प्यार से बोलो जय श्री कृष्ण। अब उहाँ गएछ र पूजा ज्योतिष विद्यालाई सबैलाई लट्टु पारेर मान्छेले एकदम ज्योतिष महाराज कि जय जयकार गराएर बसेका रहेछन्। यो छोरो पनि त्योभन्दा कम, त्योभन्दा अगाडि नै छोरो निक्लेछ।
ए
अब निक्लिँदै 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 गएछ। अनि त्यो बाउ चाहिँले भविष्यवाणी गरेका छन्, यो यति ठाउँमा आज चाहिँ नि माछे यो पोखरीमा आकाशबाट माछो गिर्छ भन्ने बाउले घोषणा गर्दैछ।
गरिदियो
छोरो पनि त्यहीँ गएर त्यो कुरो सुनेछ। छोराले भनेछ भने यहाँ होइन यहाँ गिर्छ भन्दैछ त्यसले चाहिँ।
ठाउँ तोक्यो
टाउँ तोको होइन, मभन्दा ठुलो ज्योतिषी कहाँ आयो भने बाउलाई त्यो थाहा छैन कि छोरै यो भनेर।
भनेर
अब त महाराज यसरी गर्दै गर्दै जाँदाखेरि नभए माछो त गिरो, लेकिन बाउले भनेको ठाउँमा गिरेन, छोराले भनेको ठाउँमा गिरो। बाउ छक्क परे, होइन यो को हो, यो त्यो नानी तिमी को हो भन्दाखेरि अतापता बताउँदाखेरि त आफ्नै छोरो भन्ने कुरो निर्णय आयो।
आयो।
होइन यो बुढीले चाहिँ थाल चाहिँ ठिक समयमा बजाइनछ, गडबड गरिछ यसले, पक्कै गडबड गरिछ, नभए यति विद्वान छोरो निक्लिँदै निक्लिँदैन।
त्यो
त्यो गराइ अनुसार। अनि गएर गएछ बाउ छोरा गएछ, बुढीलाई कराइ छ, बुढाले चाहिँ बुढीलाई कराएछन्।
त्यो घडी।
जन्मिने बित्तिकै तैँले ठोक्नु पर्दैन, यति यस्तो छोरो हुने रहेछ, यति विद्वान लठुवाको चाहिँ सब लेखाजोखा आएर म घर छोडेर हिँडेको थिएँ, त्यो जन्मिने बित्तिकै किन ठोकिनस्? व्यथा लागेर आफूलाई कस्तो भएको छ, ठोक्ने समय कहाँ आयो? बिचारी कसरी ठोक्नु त्यस्ता मर्ने बेला। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। त के छ भने त्यो ज्योतिष पनि नि, त्यो र्याङ्को ठिङ आजकलका ज्योतिष जो लेख्छन् त्यो मिलेको हुँदैन।
हो।
त्यो ठिक ठिक समय चाहिँ र्याङ्को ठ्याङ मिल्यो भने मात्रै लेखेको त्यो मिल्छ, नभए त कति कुरो मिल्दैन, समय नमिलेको हुनाले त्यो मिल्दैन। ज्योतिषमा त्यस्तो हुन्छ क्या।
हो नि, ज्योतिषमा समय हो।
बोले राजा रामचन्द्र भगवानको। अब महाराज ती चाहिँ निमा ज्योतिषीले अब उनले सबै हेर्दै गए हेर्दै गए हेर्दै ज्योतिषी रहेछन्। उनले भने खुइ खुइ गर्न सुरु गरे, यसो मुन्टो पनि हल्लाउँछन्, हे भगवान यस्तो के रहेछ, हे यिनको राम्रो सबै थोक राम्रो रहेछ, तर हे भगवान के गर्ने, भगवानको इच्छा यस्तै हुँदो रहेछ, दैवको इच्छा, सबै राम्रो छ, एउटा चाहिँ गडबड छ भने है। अब प्रायः ज्योतिषीले नराम्रो चाहिँ भन्दैन, किनभने दक्षिणा दिँदैन नि तपाईँ, रिसाइहाल्छ। किन मैले अस्ति नै भने प्राय यस्ता काममा चाहिँ छोरा मान्छे त्यति कम जान्छन् कि, यो हेर्नै कोर्नेमा जो छ नि ज्योतिषी कोही आएको जानु नि त, आमा माताजीहरूको भिडभाड हो, भिड लाग्छ, सत्सङ्गमा कम भलै कम होस्, हेर्नै कोर्ने बाटोमा बस्नु त, राम राम राम।
होइन, यहाँ सत्सङ्ग गरेको न, यहाँ पुरुष पाँच
हेर्ने कोर्ने छ भनेदेखि बाह्र मेरो छोरो कस्तो हुन्छ, मेरी छोरी कस्ती हुन्छ, मेरो ज्वाइँ कस्ता हुन्छन्, हाम्रा बुढाको र मेरो मेलमिलाप छ कि छैन, दुनियाँदार यस्ता कुरा चाहिँ जो चाहिँ त्यहाँ चाहिँ आउँछन् के कुरा। सत्सङ्गमा भलै कम होस् लेकिन त्यहाँ चाहिँ ज्यादा आउँछन्, किनभने भगवान्का कृपाले माताजीहरूको नम्बर ज्यादा सबैमा अगाडि हुन्छ अरे के। प्यार से बोलो जय श्री कृष्ण। सबैमा नम्बर अगाडि। हेर्नु सत्सङ्गमा नम्बर अगाडि छ कि छैन?
छ
तपाईँहरू दुई चारजना माताजीहरूकै सङ्ख्या ज्यादा, कथामा नम्बर अगाडि, कीर्तनमा नम्बर अगाडि, अनि त्यहाँदेखि त तीर्थयात्रामा नम्बर अगाडि, दिनले दान दक्षिणामा नम्बर अगाडि, चेला ढेला कभी न मुडो जब मुलो जब चेली, चेला ढेला कछु न देगा चेली खोले थैली, सबैमा नम्बर अगाडि।
अगाडि
तीर्थयात्रामा जाउँ त माताजीहरूकै नम्बर अगाडि, देना लेनामा नम्बर अगाडि, दान दक्षिणा नम्बर अगाडि, भक्तिभावमा नम्बर अगाडि, झगडामा नम्बर अगाडि।
अगाडि।
प्यार से बोलो जय श्री कृष्ण। लेकिन यो त मैले हँसीमा भनेको, अरू सबै नम्बर अगाडि। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब के भयो? अब त्यो महाराज खुइ खुइ गर्न सुरु गरे। मृत्युं एष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। बोले राजा रामचन्द्र भगवानको, तिमी चाहिँ चिन्ता नगर, अब के गर्नु, यसको 12 वर्षमा यसको मृत्यु हुने रहेछ भनेर चाहिँ ती ब्राह्मणले देवल नाम गरेका ऋषिले भने। अब त सबै रुन सुरु गरे, सबै थोक भएर के गर्नु, लक्षण भएर के गर्नु, मर्ने बेलामा अब दैव दबाई दिएर के गर्नु र हजुर, यो संसार यस्तै रहेछ, जो हुने कुरो भइरहन्छ भनेर ब्राह्मण देवले भने। सबै रुन सुरु गरे, छाती पिटी पिटी रुन्छन्, आमा रुन्छन्, बाउ रुन्छन्, सबै रुन सुरु गरे, प्रजा रोए, सबै रुन सुरु गरे, सबैका आँखा आँसुका धारा गयो। अब पृथ्वीमा बल्याङ बल्याङ पछाडि अब काखामा राख्छन् छोराको छोरालाई काखामा राखेर बाउले चुम्बन गर्न सुरु गरे। गौतमी उनकी पत्नी सम्झाउँछिन्, महाराज चिन्ता नगर्नुहोस्, बरु धैर्य तिनलाई पो आएछ बरु धैर्य, किनभने माताजीहरूमा धैर्यता ज्यादा हुन्छ, धैर्य पनि हुन्छ उनीहरू, संस्कार पनि त्यस्तो छ।
हो, धैर्य। अनि संस्कार पनि छ पनि त गौतमकी छ।
अनि त्यहाँदेखि एउटा कुरो के छ भने नि, माताजीहरू भन्छन् हामीहरूलाई चाहिँ धर्मशास्त्रले हेला गरो, यो पुरुष प्रधान देश हो, त्यो गलत कुरो हो। हामीहरूको वेदले के भन्छ भने छोरा मान्छेको त्यति सम्मान बताएको छैन, छोरी मान्छेको सम्मान बताएको छ। हामीहरूको शास्त्रले के भन्छ भने यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको सम्मान हुन्छ।
देवता नारीको सम्मान
एक अर्को कुरो, जहाँ जहाँ हामीहरूका भगवानको नाम लेख्छौँ त्योभन्दा पहिला भगवतीको नाम लेख्छौँ, राधा कृष्ण लेख्छौँ, लक्ष्मी रामायण लेख्छौँ, पहिला लक्ष्मीको नाम आउँछ।
हो
एक अर्को कुरो के छ भने वैदिक सनातन धर्ममा जति देवीको सम्मान छ, देवको सम्मान छ, त्योभन्दा ज्यादा देवीको सम्मान छ।
हो
विश्वका कुनै धर्ममा देवीको सम्मान छैन। क्रिसाई यीशु धर्ममा जो कुछ छन् यीशु मसीह नै छन्, त्यहाँ देवीको कुरोकानी नै छैन। बौद्ध धर्ममा जो कुछ छन् बुद्धिस्ट नै छन्, त्यहाँ देवीको कुरोकानी नै छैन। जैन धर्ममा जो कुछ छन् तीर्थङ्करहरू छन्, त्यो देवीको कुरोकानी नै छैन। अरू अरू धर्ममा जो कुछ छन् देवताहरू मात्रै छन्, देवीको कुन कुरोकानी नै छैन। लेकिन वैदिक सनातन त्यो धर्म हो, जति चाहिँ सम्मान देवको छ त्योभन्दा ज्यादा सम्मान देवीको छ। प्यार से बोलो जय श्री कृष्ण। एक अर्को कुरो, श्रीमानले जति पुण्य गर्छन्, पुण्य गरे भने खर्लप्पा आधा श्रीमतीलाई मिल्छ, यो धर्मशास्त्रमा लेखेको छ। श्रीमानले पाप गर्यो भने त्यो चाहिँ पाप चाहिँ मिल्दैन। श्रीमतीले पुण्य गर्यो भने फेरि पुरुषलाई मिल्दैन नि, फेरि उसले पाप गर्यो भने खर्लप्पा तपाईँलाई दिन्छ। यो चाहिँ यस्तो कति कति स्थान चाहिँ अगाडि छ, कति छुट दिएको छ। त्यस कारणले गरिकन नारीको ठुलो सम्मान। एक अर्को कुरो के छ भने जति धैर्यता उहाँमा हुन्छ पुरुषमा त्यति धैर्यता हुँदैन। एउटा ऋषि र ऋषि पत्नी कहीँ जाँदै थिए, प्यार से बोलो जय श्री कृष्ण। कहाँ जाँदै थिए? ठुलो यज्ञमा जाँदै थिए। जाँदा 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 खाजा सामान बोक्न अब बिर्सेछन्, भोकले बस बर्बादै भयो। अब उनले श्रीमती चाहिँ धैर्य धारण गर्दै गएछिन्। अब पतिदेवको ऋषिको चाहिँ यहाँ केही चलेन, अलिअलि सातु सातु केही कुराउनी सुकुराउनी चामल सामल केही बोकिएन। हे भगवान्, हिँड्ने बेलामा बुद्धि नै सुइँटाएछ। अब के गर्नु, जहीँ त्यहीँ खानु पनि खाने गरेका छैन, जहीँ त्यहीँ खाँदैनन्। अब त्यस्ता माले चाहिँ बोक्नुपर्छ नि त। यसो अलिकति पर गएका त एउटा शूद्र व्यक्ति म्लेच्छ, कालो दालको छाँटाको दाल खत त परेको बासमती चामलको भात पातमा ख्वाम ख्वाम खाँदै रहेछ। ऋषिले यसो हेरे, हो त्यो त दाल भात खाँदैछ, मर्न आँट्यो। अनि अब बेचारै वेदकण्ठ छ तिनलाई।
तिनलाई
अब गएछन्, गएपछि मलाई आधा भात दे भनेछन्, त्यसको खाँदै गरेको जुठो।
जुठो।
उनले भनेछ राम राम राम, म त म्लेच्छ व्यक्ति हुँ, मलाई हामीहरूले छोको पनि सबै अशुद्ध हुन्छ, मेरो जुठो कसरी खानुहुन्छ? उसले भनेछन् त्यो कुरो नखाएर आधा भात दिइहाल। अनि आधा भात दिएछन्, ती ऋषिले खाएछन्। ध्यान दिएर सुन्नु, पानी खानुहोस् महाराज भने तैँले छोको पानी खान्छु, त शूद्रले छोको।
त्यही त।
ध्यान सुन्नु। अब उनले भनेछन् महाराज मैले छोको मात्रै होइन जुठो भात खायौ, त्यो चाहिँ भयो, मैले जुठो नलागो पानी चाहिँ खानु हुँदैन भन्दाखेरि महात्माले भन्नुभएको छ यो आपतकालीन धर्म हो। यो तिम्रो मैले जुठो भात नखाएको थियो भने जुन यो शरीरले भगवानको पुरुषार्थ गरेर भगवान्लाई पाउनु यो शरीरै समाप्त हुन्थ्यो आज। त्यो शरीरको सुरक्षाका लागि मैले तिम्रो जुठो भात खाएँ। आजदेखि यो मन्त्र होइन कि जहिले चाहिँ तिम्रो जुठो भात खान्छु, पानी त खाइनँ भने खान्छु, परन्तु यो किन खाएको भन्छौ भने यो आपतकालीन समय हो। आपतकालीन समयमा शरीरको रक्षाका लागि खाएको हो, परन्तु पानी त अब खान्न नि, किनभने पानी नखाँदै बाँच्छु, त्यस कारणले तिमीले छोको पानी खान्न। यसलाई भन्छन् आपतकालीन धर्म। आपतकालीन धर्ममा आपत्ति नै पर्न आँट्यो, मर्नै नै आँट्यो, अब केही चल्न आँटेन भने त्यहाँ खाँदा दोष हुन्छ, तर त्यसलाई चाहिँ नियममा बनाउनु हुँदैन। मैले खाइहालेँ अब सधैँ खान्छु। प्यार से बोलो जय श्री। यसलाई त्यस कारणले ती छोरीमा ती आमाजीले चाहिँ खानु भएन, धैर्यता पनि उनमा हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब महाराज यसरी गर्दै गर्दै महाराज सम्झाउन सुरु गरिन्, संसारमा कसले दुःख पाएन र महाराज? सबैले दुःख पाए। राजर्षि परीक्षितले दुःख पाउनु परेन र? नल नाम गरेका राजा थिए, उनले नलले रामले युधिष्ठिरले पनि दुःख पाए। नल राजासँग दमयन्तीको बिहा भयो। दमयन्ती रानी महा दमयन्ती महा चाहिँ नि दमयन्ती महा राम्री पनि थिइन्, नल पनि राम्रा थिए। अब दमयन्तीका साथमा विवाह गर्नका लागि हजारौं नल चाहिँ नक्कली नल राजा आएछ।
भएका थिए।
ध्यान दिएर सुन्नुहोस् न, हजारौं नक्कली नल राजा। अब दमयन्ती त छक्क परी, अब कसलाई वर्ण गर्ने कसलाई नगर्ने, समस्या त यो पर्यो, हेर्दा सबै उस्तै छन्। अनि त्यहाँ सिकाए महाराज, जसको चरण चाहिँ भुइँमा टेकिएको छ त्यो चाहिँ मान्छे हुन्, ती सही हुन्। जसको चाहिँ भुइँमा टेकेको छैन ती नक्कली हुन्। जसको चाहिँ भुइँमा टेकिएको छैन ती चरण भने ती नक्कली हुन्। नक्कली हुन्, तिनलाई वर्ण नगर्नु। जसको चरण भुइँमा टेकेको छ ती साक्षात् नल राजा हुन्, तिनलाई वर्ण गर्नु। यसको शिक्षा हामीहरूले पनि लिनुपर्छ।
देवताहरू आएका थिए
आएका थिए। त्यस कारणले गर्दा सही चाहिँ भुइँमा के देवताहरूका चरण भुइँमा टेकिँदैन थिए। दमयन्तीले के गरिन्? सही राजालाई जसको चाहिँ भुइँमा टेकेको चरण तिनलाई वर्ण गर्ने, अरूलाई गरिनन्। त्यस्तै प्रकारले हामीले कुन चाहिँ धर्म स्वीकार गर्ने, कुन चाहिँ धर्म अस्वीकार गर्ने, धर्मका नाममा ऐजहरू जत्तिकै पलाएका छन्, कुन चाहिँ धर्म जीवनमा स्वीकार गर्ने, कुन धर्मलाई चाहिँ नस्वीकार गर्ने भने जुन धर्म वेद सम्मत छ, जुन धर्मले वेदलाई टेकेको छ, जुन धर्मले वैदिक अनुसार वेद अनुसार जो धर्म चल्दछ, गाईको सम्मान छ, गोमूत्रको सम्मान छ, ब्राह्मणको सम्मान छ, वेदको सम्मान छ, शालिग्रामको सम्मान छ, शिवलिङ्गको सम्मान छ भने यो वैदिक धर्म भनेर बुझ्नु, त्यसलाई अङ्गीकार गर्नु।
हो।
जुन धर्ममा गाईको सम्मान छैन, जुन धर्ममा शालिग्रामको सम्मान छैन, शापित मूर्ति भन्छन्, जुन धर्ममा चाहिँ गाईको गोमूत्र चल्दैन, जुन धर्ममा गाईको गोबर चल्दैन, यिनीहरू चाहिँ ती अरू नलजारा जस्तै नक्कली भनेर ठम्म्याइ नि। यी चाहिँ वेदलाई नटेकेका धर्म हुन्, यिनलाई स्वीकार गर्दा आत्माको कल्याण हुँदैन भन्ने कुरा बुझ्नु। प्यार से बोलो जय श्री। महाराज दुःख कसलाई परेन र रघुनाथजीलाई पनि दुःख पर्यो। रघुनाथजी भगवान रामका सीताका विरहमा रुँदै रुँदै अगाडि बढ्नुभयो। हे खागा मृगा हे मधुकर श्रेणी, अरे तुम देख्यौ सीता मृगनैनी। भगवान राम चाहिँ सीताजीलाई खोज्दै खोज्दै जानुहुन्थ्यो, आँखाभरि आँसु। भगवान रामलाई पनि कष्ट पर्यो, युधिष्ठिरलाई पनि कष्ट पर्यो। संसारमा कष्ट नपर्ने को छ र पतिदेव, तपाईँ किन रुनुहुन्छ? यस्तै हो, भगवान भावीले लेखेको कुरो भोग्नै पर्दछ। कसैले अज्ञानीले रोएर बिताउँछन् भने ज्ञानीले हाँसेर बिताउँछ, बिताउनु त सबले पर्छ। राजर्षि परीक्षितलाई कस्तो कष्ट आयो हेर्नुहोस् त। राज सिंहासनमा बसेका थिए, एउटा चाहिँ नि सब मरेको सर्प लगाइदिएछन् शमीक ऋषिका गलामा। अब किनभनेदेखि विनाशकाले विपरीत बुद्धि, उनका छोराले चाहिँ आजका 7 दिनमा यो मृत सर्प जीवित भएर यिनलाई टोकोस् भनेर श्राप दिए। उनले सर्पलाई टोकेर मरे। भलै राजा सुखदेव स्वामी कथा सुनाउन आउनुभयो, कष्ट त सबैलाई पर्यो, संसार दुःखमय हो। यसरी बताउँदै बताउँदै गइसकेपछि त महाराज अब के भयो भने, अब यो के भयो भने उनले आत्मा ज्ञान प्राप्त भयो, संसार मिथ्या रहेछ, भगवान सत्य हुनुहुँदो रहेछ। बोले राजा रामचन्द्र भगवानको, नारायण भगवानको। त उनले के सोचे? राम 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 नाम तारकम, राम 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 नाम तारकम, राम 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 नाम तारकम, कृष्ण नाम तारकम, राम नाम राम नाम तारकम, कृष्ण नाम तारकम, राम कृष्ण वासुदेव भुक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भुक्ति भुक्ति मुक्तिदायकम, भुक्ति मुक्तिदायकम, भुक्ति राम कृष्ण वासुदेव भुक्ति मुक्तिदायकम, राम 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 नाम तारकम, राम राम। बोली भक्तवत्सल भगवान। संसार जो मिथ्या हो, ल ध्यान दिएर सुनौ, भगवानको भक्ति नै एक सर्वोपरि साधन हो। भगवानको भक्ति भन्दा संसारमा केही पनि सत्य छैन। प्यार से बोलो जय श्री कृष्ण। संसारमा यो भगवानको भक्ति भन्दा संसारमा केही पनि सत्य छैन, सत्य चाहिँ त्यही हो। ध्यान दिएर सुन्नुहोस्। एकपल्ट के भएछ भने जनकजीको सभामा जनकजी महाराजलाई स्वागत गरेर बसेका थिए, जय जयकार गरेर बसेका थिए। जनकजी महाराजको जय जय हो भन्दै उहाँ चाहिँ सिंहासनमा बसिरहनु भएको थियो। ओर्ते पर्ते पङ्खा पनि गरिराखेका थिए, उहाँ बसिरहनु भएको थियो। बस्दा पनि निन्द्रा लागेछ जनकजीलाई। निन्द्रा लागेपछि निन्द्रा लाग्यो, धेरै लाग्यो, निन्द्रा लाग्दै लाग्दै सपना देख्नु भएछ बसी बसी।
बसिरह्यो।
प्यार से बोलो जय श्री कृष्ण। सपना देख्नुभयो बसी बसी। देख्दाखेरि सपनामा के देख्नुभयो त भने सम्पूर्ण मेरो दरबार सक्यो, परिवार मरे, पत्नी पनि मरिन्, छोराछोरी पनि मरे, सबै परिवार सक्यो, म भिखारी भएँ, त्यस्तो सपना देख्नु भएछ। अब घरमा केही पनि छैन, लाउने पनि छैन, खाने पनि छैन, सिंहासनमा बसिरहेका छन्, सपना देख्दैछन् त्यस्तो। अब माग्न जानु पर्यो भनेर चामल माग्न गए सपनामा, भिक्षा माग्ने, अब खानु त पर्यो राजा।
राजा।
अब माग्न गए, यति यति चामल पारे, कसैले यो हप्काएर दिए, कसैले चाहिँ राम्ररी दिए, सबै दुःख सुख प्रेम सबै खप्दै आए।
आइसकेपछि अब भाँडाकुँडा केही पनि छैन, जलेर सब खत्तम, सबै मरे, कोही पनि छैन। यो पेट त मान्दैन, मरे बाउलाई जलाएर आएर खानै पर्छ, पेटले त मान्दैन, के गर्नु, मरेर गयो भनेर पेट बाँधेर बस्न सकिँदैन, अब खाना त खानै पर्यो।
पर्यो पर्यो
अब के गर्ने भन्दा, अब केमा पकाउने त भन्दा त्यो कुमारले माटाका भाँडा बनाउँछ नि, हाँडी भन्छ नि पहाडतिर, त्यो हाँडी, त्यो मकै सकै भुट्थे हो, त्यो लिएर आएछन्।
हाँडी हो
अब यसैमा पकाएर खानु पर्यो, भोकले तल्लिन्छन्, मर्न आँटिरहेछन्। अब यहाँ चाहिँ अब सपनाको कुरो, यता जय जयकार भइरहेको छ।
भइरहेको
अब महाराज अब पकाउनु पर्यो भने दाउरा कहीँबाट लिएर आउँछन्, मरिगए बल्दैन, चिसा दाउरा घरि के लाउँछन्, घरि पराल हाल्छन्, आँखाबाट आँसु आएका छन्, बल्ल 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 अलि छड्किन सुरु गरो, छड्किँदैछ छड्किँदैछ छड्किँदैछ। अब छड्किएपछि उनलाई यति त ज्ञान रहेछ, भगवान्लाई भोग लगाएर खानुपर्ने भनेर तुलसी लिन गएछन्, भोग नलाई त खानु भएन। त्यति खान भनेर तुलसी लिन गएर गएका, त्यतिकैमा दुईटा गोरु हक्रा हक्रा गरेर एकदमै जुरो फुलाएर सिङ ताकेर आएछन्। जुत्दै जुत्दै आउँदाखेरि चाहिँ चुलामा आएर जुन्ने भएछन्, त्यो खत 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 गरेर पाकिरहेको आधा भात गरेर गुर्लुम्मै पछारिदिएछ। कति दिनको भोको राजा जनक अनि झसङ्ग भएछ। झसङ्ग भएपछि यता हेर्छन् सबैले जय हो जय हो भनिराखेका छन्, पङ्खा हम्काइराखेका छन्, हजारौँ अप्सरा नाचिराखेका छन्, मन्त्रीहरू हात जोडेर सरकार की जय भनिराखेका छन्।
भनेर पङ्खा अम्काइरहेको
जनक राजाले सोच्नुभयो, बाप रे बाप, यो सत्य हो कि त्यो सत्य हो? मैले 5 मिनट पहिला त म भिखारी भएको थिएँ, पत्नी मरिन्, छोराछोरी मरे, सबै मरे, कोही छैनन्, भोको 7 दिनको पछाडि भिक्षा माग्न गएँ, भिक्षा मागेर ल्याएँ, पकाउने मार्दाखेरि गोरुले चाहिँ सबै लडाएर फ्याँकिदियो, कता गएर टुटाइदियो फुटाइदियो, झन्डै मलाई पनि मारो। यी त्यो अवस्थामा म पुगेको थिएँ। अब बिउज्दाखेरि जय जयकार गरिराखेका छन्, यो सत्य हो कि त्यो सत्य हो, यो सत्य हो कि त्यो सत्य हो? राजा त बौला जस्ता भएछ। अब एक 5 मिनट पहिला म त्यो दिन दयनीय अवस्थामा थिएँ, मेरो सबै सकियो, घरमा केही पनि छैन, मागेर भिख मागेर ल्याएर माटाको भाँडामा पकाउन आँटेका बेला पनि खान पाएनन्, भोकले तल त्यस्तै लट्टु नै रहे। त्यो सत्य हो कि यो जय जयकार गरिरहेका बेला यो सत्य हो? त्यही भन्न सुरु गरे। बौला जस्ता भए राजा, यो सत्य हो कि त्यो सत्य हो, यो सत्य हो कि त्यो सत्य हो, त्यो सपनाको कुरो सत्य हो कि अहिले जय जयकार गरिरहेछन् त्यो सत्य हो? बिमा डाक्टरले रोग पत्ता लागेन भने नि यति यति औषधि दिन्छ, कहिल्यै निको हुँदैन। पहिला रोग चिन्नु पर्यो नि त, रोग नचिनिकन इलाज हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। अब त्यहाँ के भयो भने अनेक प्रकारका व्यक्तित्वहरू आए, कसैले त्यसको निदान जानेनन्, कसैले त्यो बिमारी के हो किन त्यसो कसैले जानेनन्। सनकादि महापुरुषको आगमन भयो।
भयो।
सनकादि महाराज पनि का अगाडि पनि जनकजीले त्यसै नै भन्नुभयो, अरे ऋषिदेव, यो सत्य हो कि त्यो सत्य हो, न यो सत्य हो कि त्यो सत्य हो, यो सत्य हो कि त्यो सत्य हो। सनकादिहरूले भने, राजन, न यो सत्य हो न त्यो सत्य हो।
हो
प्यार से बोलो जय श्री कृष्ण। यो तपाईँले देखेको जो सपनाको कुरो, सपना हुन्जेल सत्य थियो, सपना सकेपछि त्यो मिथ्या हो। यो पनि त्यो चाहिँ एकछिनको सपना थियो। यो तपाईँको संसार जो जय जयकार भइराखेको छ तपाईँको ठुलो सन्मान, यो पनि सपना हो, यो पनि सत्य झुठा हो। न त्यो सत्य हो न यो सत्य हो, दुईटै झुठा हुन्। प्यार से बोलो जय श्री कृष्ण। सत्य केवल परमात्मा हो। त्यस कारणले गरिकन किनभने उहाँलाई अनि बोध भयो यो, अरे किनभनेदेखि यो मान्छेलाई जागेको कतिखेर भनिन्छ? जानिए जीव जब ही जब जागा, जय हो, जब सब विषय विलास विराग। जागेको भनेर कतिखेर बुझ्नु? हामी सबै संसारमा मोह रात्रिमा, अज्ञानको रात्रिमा सुतिरहेका छौँ। प्यार से बोलो जय श्री कृष्ण। अरे मोह निशा बर सोहनिहारा, आहा, अरे सपन देख अनेक प्रकार। मोहरूपी रात्रिमा सुतेका छौँ। यो मेरो छोरो, यो मेरो छोरी, यो मेरो ज्वाइँ, यो मेरो पत्नी, यो मेरो पति, यो मोहरूपी रात्रि हो। सपना अनेका प्रकारका सपना देखेका छन्, न छोरा न छोरी न करामुरी। प्यार से बोले जय श्री कृष्ण। यो मोह र मोहरूपी रात्रि हो। जागेको चाहिँ कतिखेर बुझ्नु? संसारबाट विरक्त भएर भगवानतिर चाहिँ लागेको हुन्छ, त्यतिखेर त्यो जागेको हो। प्यार से बोलो जय श्री कृष्ण। जानिए जब जीव जब जागा, जब सब विषय विलास विरागा। संसारबाट विरक्त भएर सनातन संसारबाट आसक्तिलाई त्यागेर तपाईँको मोहरूपी डोरी कहाँ कहाँ बाँधिएको छ? छोरामा बाँधिएको छ, छोरीमा बाँधिएको, ज्वाइँमा बाँधिएको छ, आफ्ना इष्टमित्रमा बाँधिएको छ त्यो मोहरूपी डोरी, त्यहाँबाट खोल्ने, खोलेर भगवानका चरणारविन्दमा बाँधिने। सबके ममता जय हो, अरे सबके ममता अरे ताग बटोरी, मम पदम नहीं बाँधै डोरी। त्यस कारणले पतिदेव यो चिन्ता गर, तपाईँ चित्त चाहिँ भगवानमा लगाउनुहोस्। असलमा के भने यो जीवले माया आफैले नै पक्रेको छ के, आफैले नै पक्रेको छ, कसैले कसैलाई पक्रेको छैन। एउटा बाँदर जाँदै थियो अरे क्या, कतै जाँदै थियो, एउटा मटका रहेछ, मटका यो माटाको एउटा भाँडो सानो, त्यहाँ चटपटे चना भरिएका रहेछन्। बाँदरले देखेर जिब्राबाट पानी आएछ। अब उसले आफ्नो हात त्यस मटकामा स्वाट्ट घुसायो, अब त्यो मुठीभरि चना लियो, लिएर बाहिर निकाल्ने इच्छा गरौँ। अब पहिला त हात यस्तो सुलुत्त परेको थियो र स्वाट्टै पस्यो, मुठी पारेपछि त अब ठुलो भयो नि, यसो गर्छ निक्लिँदैन। मेरो हात भूतले पक्र्यो कि प्रेतले पक्र्यो, मेरो हात भूतले पक्र्यो कि प्रेतले पक्र्यो। एकजना सज्जनले भनेछन्, न भूतले पक्र्यो न प्रेतले पक्र्यो, तैँले आफूले पक्रिया छस्।
आफूले पक्रियो।
प्यार से बोलो जय श्री कृष्ण। भन्छन् कि म आजकल पनि त्यही छ, भक्ति गरौँ न बुढाले दिँदैन, भक्ति गरौँ न छोराले के भन्छ, भक्ति गरौँ न फलानाले के भन्छ।
के भन्छ?
तपाईँ जन्मिने बेलामा सबै सरसल्लाह गरेर आउनुभएको थियो, जाने बेला नि म लेखाजोखा सब गरेर जानुहुन्छ। राम्रो काम गर्नका लागि कसैसँग परामर्श लिनै पर्दैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन भगवान्कोमा भक्ति लगाउनु छ भने लगाइहाल्नु पर्दछ। त यहाँ देवी के भन्छन् भनेदेखि महाराज तपाईँ चिन्ता नगर्नुहोस्, भगवानका चरणारविन्दमा भक्ति लगाउनुहोस्। बोली राजा रामचन्द्र भगवान की। यसरी भन्न सुरु गरिन्। अब यति भएपछि नारदजी महाराज भन्नुहुन्छ, जब भन्ने है नारदजीले के भन्नुहुन्छ, अब नारदजी महाराज के भन्नुहुन्छ, तत किम अभवत् तस्य प्रभुतस्य मयि पते तन्मे वद कृपा सिन्धो शृणुतां पापनाशनम्। नारदजी महाराज भन्नुहुन्छ, अब ती ब्राह्मण देव आफ्नी पत्नीका सदुपदेशले उनलाई वैराग्य आयो। वैराग्य आइसकेपछि हो साँच्चै हो भनेपछि उनलाई सद्बुद्धि प्राप्त भयो। सद्बुद्धि प्राप्त भयो, सबै ठिकठाक भयो। त्यस पछाडि के के भयो यो कथामा सुन्न चाहन्छु भन्दाखेरि वाल्मीकि महाराज भन्नुहुन्छ, यसरी ब्राह्मण देवले पत्नीका उपदेशले पत्नीलाई धर्मपत्नी किन भनेको भने बुझाएर हुन्छ कि सम्झाएर हुन्छ कि के गरेर हुन्छ कि कसो गरेर हुन्छ, पत्नीलाई सही मार्गमा जो लगाउँछिन् ती धर्मपत्नी हुन्। त धर्मपत्नीको दिव्य अर्थ उनले चाहिँ चरितार्थ गरिन्। अब त महाराज ती पनि ब्राह्मण पनि भगवानमा मन लाएर आफ्नो काम गर्न सुरु गरे। यसो गर्दा गर्दै एक दिन ती ब्राह्मण देव सुदेव नामका ब्राह्मण देव भगवानको सेवाका लागि पुष्प तुलसीको ठुलो खाँचो हुन्छ, पुष्प तुलसी का लागि त्यहाँबाट प्रस्थान गर्नुभयो। प्रस्थान गरेपछि त्यो होनहार दैव नटार, त्यो भाग्यको विधाताको खेल, त्यो बालक आफ्ना दलबलका साथमा 12 वर्षको भइसकेको थियो, पौडी खेल्न भनेर सिधै सरोवरमा गयो। अब त्यहाँ अनेक प्रकारका खेल खेलो, त्यो पानीमा डुबेर त्यो खेल खेल्छन् नि, नछुने खेल, डुम बनाउँछन्, के गर्न मलाई छोलास भन्छन्, हो त्यस्तो खेल्दा खेल्दै लुकामारी खेले।
हो, लुकामारी खेले पानीमा।
अब त्यो के अरे सबैलाई छक्क्याउनका लागि पानीमा हाल फालेर स्वाट्ट सिधै तल डुबो। माथि आउँदा आउँदै त्यो श्वास निश्वास के प्रश्वास के भयो, बन्द भयो, केटाको मृत्यु भयो। मृत्यु भइसकेपछि त महाराज अब मृत्यु भयो, केटो निक्लेन। साथीहरू मुखामुख गर्न सुरु गरे, आएन, अब भएन, उनीहरूले जाने, अब केटो ननिक्लिने रहेछ सुदेव भनेर रुँदै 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 आएर ठ्याक्क आएर चाहिँ माताजीलाई आएर निवेदन गरे। अब यहाँदेखि उताको दुःखमय पावन प्रसङ्ग छ। सुतजी महाराज भन्नुहुन्छ ठिक 2 पनि बजिसक्यो, आजलाई यति नै। भोलि भक्तवत्सल भगवानको सत्सङ्गमा प्रभु महिमा ए आओ भक्त सत्सङ्गमा प्रभु महिमा सुन्नलाई आओ भक्त। ए कल्याण छैन कालीमा बिना सत्सङ्ग हामीलाई कल्याण छैन। हिँडिरहेको अरे दिनु नि त। छैन कालीमा बिना सत्सङ्ग हामीलाई
कल्याण छैन कलिमा बिना सत्सङ्ग हामीलाई।
आओ भक्त सत्सङ्गमा प्रभु महिमा
भजन गरे तरिन्छ संसार। राम र कृष्णको भजन गरे तरिन्छ संसार। कृष्णको भजन गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि।